300 रुपियाँको अपर्च्युनिटी हेरेको लगभग 300
हो
तपाईँलाई केही थाहा छैन यार राम सर यार, तपाईँ
रुपियाँ।
ए will sir, हामी
1083मा
हजुर,
सर्वोत्तममा कि निफ्रामा हो? हामी सर्वोत्तममा कि निफ्रामा? तपाईँ कस्तो कन्फ्युज गराइदिनु भयो यार।
हो, यही कुरा भन्दै थिएँ, सुन्नै चाहनुहुन्न। कस्तो राम्रो जस्टिफाई छ। मैले सन्दीप सर यहाँ एकजना हाम्रो सन्दीप सर त्यो उसमा स्विमिङ पुलमा आधा डुबेर बस्नुहुन्छ नि।
Will sir, यो Will sir, यो एउटा कुरा सोध्न मन लाग्थ्यो क्या हाम्रो लक्ष्मी दाईलाई।
हजुर,
त्यो कतारका राजाले 3-4वटा प्लेन बोकेर नेपालमा आए होइन, अनि अहिले एउटा फेसबुकमा उनको छोराछोरी काखमा लिएको फोटो भाइरल भएको छ होइन, तपाईँहरूले हेर्नु भएन? त्यो लेखिएको छ कि माथि, त्यो त्यहाँ लेखिएको छ होइन, तिम्रा सपनाहरू तिमी सुन्दर बनाउन चाहन्छौ भने तिमीले बेलैमा आफ्नो पोजिसन क्लियर हुनु गर्नुपर्छ भनेर त्यहाँ लेखिएको छ अङ्ग्रेजीमा चाहिँ, मैले त्यसलाई नेपालीमा उल्था गरेँ होइन। लक्ष्मी दाई, अब के गर्नुपर्ने के हो त जिन्दगीमा, यतातिर लाग्यो न, यो एउटा स्टक यता बढ्छ उता घट्छ, this is the simple होइन, यो बजारमा हुने कामै हो, बजार घट्छ बढ्छ, प्राइस अप डाउन यो भइहाल्छ होइन। अब यदि तपाईँ राम्रो गर्न खोज्दै हुनुहुन्छ, तपाईँ आफूलाई राम्रो रूपमा प्रकट गर्न चाहनुहुन्छ भने सही बेला सही तरिकाले र त्यही अनुसारको पोजिसन बनाउनुपर्छ भन्ने कुराहरू कतारको अमिरले त्यो मध्यपूर्वतिर कि कता पर्छ नि त्यो कतार चाहिँ, त्यहाँको उनले लिएको त्यो आफ्नो साम्राज्य चाहिँ त्यो पछिल्लो पटक यो अब नेपालमा आएर गएपछि यी कुराहरू देखिया छ होइन। लक्ष्मी अब यसलाई कम्पेयर टु नेप्से लगानीकर्ता यतातिर तपाईँ अलिकति घोत्लिनुहोस् त, एकछिन हक्कानिनुहोस् लक्ष्मी दाई, के होला त जिन्दगीमा हामीले गर्नुपर्ने आजको दिनमा?
हो अब आयो आयो कुरो, चुरो कुरो भनेको यिनीरे हो। के हो भनेदेखि अब हामीले सेयर पोको पारेर बस्ने हो। मैले मेरो जनसम्पर्कमा भएको साथीभाइ इष्टमित्र जो जति छन्, मेरो कुरो त्यही नै हो। आजभन्दा 2 वर्षसम्म म चुप्पो लाएर बसेको मान्छे हो। अब चाहिँ मेरो पनि धारणा के हो भनेदेखि अब सेयर किनेर बस्नुपर्छ, बुल खानुपर्छ। 72 घन्टे गर्नेले गरून्, उनीहरूको खुसी हो, उनीहरूको अधिकार हो होइन। जसलाई आइडिया छ, जसलाई सकिन्छ जस्तो लाग्छ क्या भनी गरून् होइन, नत्र भनी सामान्य आफ्नो प्रोफेसन भएका मान्छेले चाहिँ ट्रेड गर्नु जरुरी छैन भन्छु म चाहिँ। तर अहिले यो आजभन्दा अगाडिको बजार हेर्ने हो भने ट्रेड गर्नेले जितेको छ, त्यो कुरो म पनि स्वीकार गर्छु। तर भविष्यमा सधैँभरि एकनास हुँदैन। भविष्यमा ट्रेड गर्ने मान्छेले भन्दा इन्भेस्ट गर्ने मान्छेले पैसो धेरै बनाउन सक्ने सम्भावना म देख्छु होइन। अब यी पनि त ट्रेड गर्दाखेरि सबैले जितेका छन् भन्ने त लाग्दैन। जसले डिसिप्लिनमा बसेर ट्रेड गरेका छन् उनीहरूले जिते होलान्, नत्र भने तिनका पैसा पनि एउटै कम्पनीमा लाख लाखका गड्डी स्टप लस भएको कुरो यी हामी हिजो आज सुनिरहेका छौँ। 10 लाख 15 लाख एउटै कम्पनीमा स्टप लस, यो पनि कुनै पारा हुन्छ नेप्सेमा पैसा लगानी गर्ने? छोडे जुवा खेले हो यो, यस्ता पाराले काम।
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ।
अनि त भनेको थियो त, बेलैमा भनेको थियो त यो जुवा घर हो भनेर।
के हो बुढे नसुर्साउँदै अनि हाँस्दै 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 मनमा नै गुद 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 हुँदै गुदगुदाउँदै बोल्नु
ए राम सर, यो जुवाघर होइन है, तपाईँले गलत व्याख्या नगर्नुहोस्, यो जुवाघर होइन।
नसुर्साउँदै गुद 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 पाएछ, गुद गुद पाएछ।
कोही कोहीले व्याख्या गरेको थियो त जुवा घर हो भनेर। हामीले बाबुराम भट्टराई अर्थमन्त्री भएको बेलामा भनेको थिएन
अनि कसैले व्याख्या गरे भन्दैमा तपाईँले आएर यहाँ
कम्मरको हड्डी
यो जुवा घर हो भनेर।
जुवाघर भन्ने मिल्दैन। हामीले जुवा खेले होइन, हामीले।
प्रधानमन्त्रीले त गरे, देशका प्रधानमन्त्रीले त।
मैले सबलाई म्युट गर्ने, सबलाई म्युट गर्ने, मेरो बोल्ने पालो छ।
एकछिन है, एकछिन है।
एकछिन एकछिन छोडिदिनुहोस्, अब म बोलिसक्छु, तपाईँ
अब खुल्ला मञ्चतिर, खुल्ला मञ्चतिर माइती भनेर माइती घर मण्डलातिर जाऊँ।
त्यो कुरो छोडिदिनुहोस्, त्यो कुरो छोडिदिनुहोस्। अब म मेरो दुई चार कुरा भनिदिन्छु। मैले 2 वर्षसम्म बजार राम्रो छैन भन्दै गर्दा अब चाहिँ यो हाम्रो टाइम फ्रेम पनि लगभग लगभग पुग्न लागेको छ।
यो राम सरले छक्क बनाउँदैछ है यो मान्छे चाहिँ।
टाइम करेक्सन, बजारको साइडवेज सबै कुरो बजारले देखाइसकेको छ। अब जसले हेर्छ उसले थाहा पाउँछ होइन। अब सबै कुराले बजार चाहिँ टाइम टु इन्भेस्ट भन्ने कुरामा म चाहिँ ढुक्क छु। अब यो समयमा सेयर किन्ने मान्छेले अब जहाँ पाए त्यहीँ पैसा हालेर त हुँदैन। मकै छरेर तपाईँ बलौटो माटोसम्ममा मकै उम्रिन्छ, त्यो कुरो मैले पनि देखाएको छु। बलौटे माटोमा पनि मकै त उम्रिन्छ, तर ढुङ्गामाथि जङ्गलमा छरेको मकैहरू उम्रेर घोगा लाग्दैन। तपाईँको खेती कस्तो खेती गर्ने हो, सबै कुरो एउटै हो। सेयर बजार पनि त्यस्तै हो। एउटा खेती किसान गर्नेले कसरी आफ्नो बाली बिरुवा मल जल गर्छ, कसरी रोप, कस्तो ठाउँमा रोप्ने, कुन समयमा रोप्ने, कुन सिजनले पनि फरक पर्छ। जहिलेसुकै धान रोपेर धान फल्दैन, धान रोप्ने पनि सिजन हुन्छ। त्यस कारणले यी सबै कुरा विचार गरेर अब हामीले भविष्य, म त भविष्य धेरै राम्रो देखिरहेको छु। 2 वर्ष, 3 वर्ष, 4 वर्ष टार्गेट लिएर लगानी गर्ने मान्छेले मनग्गे पैसाको बनाउँछ, ठुलो पैसा चाहिँदैन होइन। अब घडेरी किन्नलाई ठुलो पैसा चाहिन्छ, जग्गा जमिन किन्न ठुलो पैसा चाहिन्छ। तपाईँले सानो टुक्रोहरू जग्गा जमिन किन्नलाई पनि ठुलो पैसा चाहिन्छ होइन। तर सेयर बजारमा तपाईँलाई 4-5 लाख लिएर गएर तपाईँ काठमाडौँमा, विराटनगरमा, जनकपुरमा, नारायणघाटमा 5-10 लाख रुपियाँ लिएर गएर घरेडी आउँदैन। तपाईँ 5-10 लाख लिएर यहाँ नेप्सेमा लगानी गर्नुभयो भने 30 लाख, 40 लाख, 50 लाख बन्छ 3-4 वर्षमा भन्ने कुरो चाहिँ मलाई लाग्छ। अब हुन्छ कि हुँदैन, साथीहरू सबैजनाले देखे अनुसार भयो भने अनुसार हुन पनि सक्छ, नहुन पनि सक्छ। तर मलाई चाहिँ अब चाहिँ यो ठाउँमा गरेको इन्भेस्टमेन्ट रद्दी भएर जाँदैन होइन। इन्भेस्ट गर्ने कम्पनी र ट्रेड गर्ने कम्पनी चाहिँ आफै छुट्याउनुहोस् होइन।
लक्ष्मी सर हुँदैन यो, अब यो निस्किने वातावरण बनाउँदै हुनुहुन्छ, तपाईँ मनलाई सम्झाइरहनु भएको छ, मनलाई चित्त बुझाउने काम मात्रै हो यो, अरू केही हुँदैन।
होइन होइन राम सर, होइन होइन, गलत
यो मार्केट भनेको 1646 1700 सम्म जान्छ भन्छन् कोही कोही।
राम सर, यो
तपाईँले म्यानिपुलेट
जान्छ त जाओस्।
पहिला कुरो त एकछिन है,
गरे हो राम सर।
यो तपाईँहरूलाई यसो सुनपानी छर्केको मात्रै हो, सान्त्वना मात्रै हो क्या, सान्त्वना।
एकछिन है, एकछिन एकछिन।
ओहो नझर्नु पर्ने त
मुला साग सबलाई म्युट हान्ने मैले। मुला सागहरू सबजना कुरा ध्यान दिएर सुन्नुहोस्।
राम सर, तपाईँको यो बोली रेकर्ड भएर युट्युबमा लाइभ भइरहेको छ, तपाईँ के बोल्दै हुनुहुन्छ ऐना हेरेर बोल्नु होला है। फेरि हामी त च्यापै रुद्रघन्टी तलखुरी समात्छौँ नि, फेरि यो कुरा बुझ्नु होला है।
ए राम सर, यो
समात्नु समात्नु, मार्केट भनेको
तलखुरी
एकछिन है, नबोझ है, एक मिनट नबोझ है।
1746 हो, 1746 जान्छ जान्छ।
ठिक छ, तलखुरी रेडी पार्नु होला, तलखुरी।
ए राम सर, राम सर, यो जुवा घर होइन है, यो सर्वप्रथम यो कुरा सच्याउनुहोस्, लिगल जुवा घर हो है।
जुवा घर हो भनेर भनेकै होइन मैले, कोही कोहीले भनेको थिएँ भनेर भनेको छु, तपाईँहरू कुरै बुझ्नुहुन्न।
ल ल ल ल ल ल ल ल सर, मेरो पालो छ
अनि 1746 को कारण के हो त्यो पनि बताउनुहोस्। प्लस
कारण 1746 को कारण मलाई थाहा छ सर।
है। म
ल एकछिन बिएस सर, पाण्डे सर हुनुहुन्न, एकैछिन
बेचेको मान्छे बेच्यो अनि बेचेको कारणै बेचेको।
ल ल ल
बिएस सर तपाईँले नोट गर्नुपर्ने भयो। 5:06 गयो अहिले नेपालको समय अनुसार। 5:06मा हाम्रो उता टिकटकमा लाइक कमेन्ट गरिदियोस् न भन्ने साथी राम शाह होला उहाँको नाउँ, उहाँले चाहिँ 1746 भन्नुभएको छ। 5:06 गयो। आज बुधबारको दिन हो र 2081 साल वैशाख आज 12 गते भूकम्प गएको दिन है। बिएस सर तपाईँले नोट गर्ने ल, अब पाण्डे सर आउँदासम्म अनि उहाँलाई टिपाउनुपर्छ है, यो हामी सम्झौँ है।
ल मैले नोट गरेर राखेँ है, मैले नोट गरेर राखेँ।
यदि त्यो पुगेन भने राम शाहजीलाई लाइफ टाइम ब्लक गर्ने हो है, पुगेन भने, पुग्यो भने उहाँलाई माला लाएर राख्ने हो।
हो सर हो।
दुईटा कुरामा है।
परेको बेहोर्छु म, एकदम तयार छु।
होइन, एकैछिन है, म
ल लक कर दिया जाए, लक कर दिया जाए, ल लेखेर लक कर दिया जाए।
लाइफ टाइम ब्लक खानुहुन्छ तपाईँले, पुगेन भने चाहिँ लाइफ टाइम ब्लक खानुहुन्छ, पुग्यो भने तपाईँलाई मालासहित ऊ माथि राखिदिन्छ है। ल यति कुरा मैले जानकारी गराएँ।
होइन, म एउटा हजुरहरूलाई अब होइन, माथि बस्नेलाई भन्दा पनि माथि बस्नेहरूलाई पनि यो सूचना, तल बस्नेहरूलाई पनि यो सूचना हो।
ल बिएस सर चुप्नुहोस् है।
प्रत्येक हप्ताको मङ्गलबार राति 9 बजे AP1 टेलिभिजनबाट हजुरको सेयर मार्केट सम्बन्धी जनचेतना कार्यक्रम पनि आउँछ। 9 बजेदेखि हजुरको 9:45 बजेसम्म। यो तल बस्ने साथीहरूलाई भनेको मैले, प्रत्येक मङ्गलबार आउँछ।
ल
पहिलाको धितोपत्र बोर्डको अध्यक्षले इन्टरभ्यू लिनुहुन्छ हो कि को हो यो धितोपत्र बोर्डकै मान्छे हो को
ल ल ल त्यो कुरो छोडिदिउँ। अब म ल अर्को कुरो गर्छु ल।
मार्केट कतिसम्म जान्छ भन्छन् कि भन्दैनन्?
होइन? त्यो हेर्नु हजुरहरू, त्यो हेर्दा पनि धेरै तल बस्ने मान्छेहरूलाई धेरै कुराहरू सिकिन्छ। त्यो प्रत्येक हप्ता मङ्गलबार AP1मा 9 बजेबाट आउँछ। हजुरहरूले त्यो कुरा पनि हेर्नुहोस् र मार्केटलाई बुझ्ने प्रयास गर्नुहोस्।
कति बुझ्नु मार्केट?
ल ल ल अब अर्को कुरा है। ल ल म 1750 आएको कुरो पनि भनिदिन्छु ल। यदि होइन मलाई पनि त्यो 1800 मुनि पहिलाको जस्तो त्यो त्यसरी तल तल बजार जान्छ भन्ने चाहिँ मैले सोचेको छुइनँ अहिलेको अवस्थामा। र यदि हाम्रो राम सरले भनेको जस्तै 1750 गएछ भने के हुन्छ? आकाश खस्छ। कति अङ्क हो 17.5 भनेपछि हामी आत्तिएर मर्नुपर्ने, हामी झुन्डिनु पर्ने छ।
ए आकाशमा खसे पनि के हुन्छ, गुवा गुवा गरेर रुन्छ मान्छे कतिजना त।
200 अङ्क होइन। पहिला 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 तपाईँ सुन्नुहोस् है, बिचमा नबोल्नु। म तपाईँलाई झार्ने, पहिला कुरा सुनिसक्नु, पहिला कुरा सुनिसक्नु। मान्छे गुवा रोएर रुन्छ त, नरुने मान्छे को छ? हामी जन्मेदेखि नै रोएको, जन्मिने बित्तिकै मैले तल झार्दै हो राम सरलाई, जन्मिने बित्तिकै हामी रुन्छौँ त के फरक पर्छ अर्को एकपल्ट रुनुलाई के फरक हामीलाई?
हो सर हो।
ल 1750 भए पनि 200 अङ्क हो यहाँबाट। 200 अङ्क भनेको हामी 200 अङ्कभन्दा बढी त हामी खाइसक्यौँ करेक्सन। 2200बाट हामी 2000 मुनि छौँ, 200 अङ्कभन्दा बढी करेक्सन खाइसकेको छ। यदि ल त्यहीँ पुगेर बजार फर्किएर हामीलाई एकदम राम्रोसँग हामी बुलिस जान्छौँ भनेदेखि पनि के पनि 200, हामी यहाँ 3200को मार्केट हामी अहिले 2000 मुनि बसिरहेका छौँ। 3200को मार्केट 1200 अङ्क खाइसक्यौँ हामी, 200 अङ्कमा अब डराएर भाग्ने।
नभाग्ने ससुराली जाने।
त्यस कारणले गर्दा इन्भेस्टरहरूको लागि मैले हिजो अस्तिदेखि पनि भनिरहेको छु, ट्रेडरहरूसँग दुईवटा अप्सन हुन्छ, इन्भेस्टरसँग एउटै मात्रै अप्सन हुन्छ। ट्रेडरसँग स्टप लस हुन्छ र प्रफिट बुक हुन्छ, इन्भेस्टरहरूको स्टप लस हुँदैन। यो ठाउँमा स्टप लस भन्ने अप्सन हुँदैन इन्भेस्टरहरूको। यहाँ यो 2000 मुनिको मार्केट भनेको इन्भेस्टिङ अप्सन त्यति हो। अब फ्युचरमा बजार बुल हुँदाखेरि त्यसपछि हो प्रफिट बुक, होइन? ल मैले यति कुरा भन्ने। अब मलाई मेरो आफ्नो भ्यू हो होइन, लगानी गर्ने नगर्ने, प्रफिट बुक गर्ने, 72 घन्टे गर्ने, इन्भेस्टिङ गर्ने सबै आफआफ्नो अधिकार हो, आफआफ्नो विचार हो होइन। ल मैले चाहिँ यति भन्ने। राम सर तल हुनुहुन्छ भने तानिदिनु है।
अरे मैले के भन्छु भने मार्केट होइन लक्ष्मी दाइ, मैले यसमै भनिदिन्छु, मार्केट 1750 आओस् 700 नै आओस् हामीलाई मतलबै छैन।
मलाई त्यति
मार्केट 700 आए पनि मलाई मतलबै हुन्न, तर आफूले किनेको सेक्टर चाहिँ घट्नु भएन।
अनि
मतलब त्यो गर्नु त तपाईँले मार्केट 700 आए पनि मतलब छैन। पहिला मार्केट 500 हुँदा पनि कुनै ब्याङ्कको सेयर 6000 रुपियाँ थियो र कुनै ब्याङ्कको सेयर 6700 रुपियाँ पनि थियो। इन्डेक्स केही होइन त, इन्डेक्स भनेको हजुरले हेर्ने एउटा के दोषी चस्मा जस्तो हो। एउटा बीबी कोइरालाले एउटा लेखेको छ नि दोषी चस्मा भने जस्तै दोषी चस्मा हो इन्डेक्स भनेको। आफ्नो सेक्टर हेर्नुहोस्, आफै बलियो बन्नुहोस्, आफ्नो सेक्टरमा आफै बलियो बन्नुहोस्, तब तपाईँले पैसा कमाउँछ। अर्काको कुरामा लैलै सुनेर आएर अर्कालाई 1700 आउँछ 1500 आउँछ भनेर यहाँ क्लब हाउसमा बोलेर आएर तपाईँ जस्तो मान्छेले जिन्दगीमा एक सुगा कमायो भने मलाई आएर भन्नुहोस्, जिन्दगीमा पैसा गुमाउने मात्र हो तपाईँहरूले, एक सुगा नि कमाउनु हुन्न। यो बोल्ने मान्छेहरू 1700 आउँछ 1500 आउँछ भन्ने मान्छेहरूले जिन्दगीमा एक सुगा नि कमाएको हुन्न, ल लेखेर राख्नुहोस्।
लक्ष्मी सरले जग्गा बेच्नुभयो भनेर हो भन्नुभएको।
यी मुना सागहरूको दिमागै चोरका खन्तीको जस्तो छ, खालि जग्गा बेच्नुभयो या बेच्नु भएन। What you mean by जग्गा? जग्गा नबेचे मान्छेले पैसा हालेको छैन,
जग्गा बेचेर त अहिले त्यही भएर त लगानी गर्नु भनेर तपाईँले अरूलाई उस्काइराख्नु भएको छ भनेर बुझौँ न मैले।
किन उक्साउनु? मैले आफ्नो भ्यू दिएको त।
अहिले अस्ति भर्खरसम्म जग्गा बिके छैन भन्ने हलाप्दै हुनुहुन्थ्यो, अहिले चाहिँ एकै
जग्गा त।
सुन्नुहोस् तपाईँहरू,
किन्नु भनेर कसरी आउनु?
जग्गा नबिकिकन मान्छेले जग्गै बिक्नुपर्छ मार्केटमा आउनलाई, जग्गा बेच्नुपर्छ मार्केटको के आफ्नो साथीहरू हुन्न, आफ्नो ब्याङ्क छैन, साथी छैन, आफ्नो इष्टमित्र छैन, आफ्नो तपाईँहरू भनेको यो त्यस्तो मान्छे जग्गा
तपाईँहरू पोजिसन बनाउनु, सुन्नुहोस् सुन्नुहोस् एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्, बेमान साथीहरू सुन्नुहोस् एकछिन। हेलो हेलो हेलो, तपाईँहरू सुन्नुहोस् एकछिन, एकछिन सुन्नुहोस्, नकटिकन सुन्नु पाइँदैन। ल बल जब सुनाउनु पर्यो। हेर्नुहोस्, आजसम्म तपाईँहरूलाई पोजिसन बनाउनुहोस् भनौँ, बनाउनु भएन, बेच्नुहोस्, भाग्नुहोस्, तपाईँहरू बस्ने अधिकार छैन। 3 वर्षदेखि बस्नुभयो, फाइदा भएन, भाग्नुहोस्, यही भन्नु पर्यो अबदेखि।
सही कुरा गर्नुभयो सर।
त्यही अब डिस्क्लेमर भन्नु पर्यो। तपाईँहरू बस्नुहोस्, पोजिसन बनाउनुहोस्, टेक्निकल्ली देखिएको छ, सबै कुरा छ भनेर भन्दाखेरि चाहिँ तपाईँहरूलाई तेरो जग्गा बेचिस्, लोन लिस्, यस्ता व्यक्तिगत आरोप लाउनु, बेचेर भाग्नुहोस्। तपाईँको अधिकारै छैन बस्ने, होइन? तपाईँको त्यो हैसियतै छैन यो सेयर बजार बस्ने। औकात हुनुपर्छ क्या, लगानी भनेको औकात हो। औकातभन्दा माथि गएर लगानी गऱ्यो भने सिद्धिन्छ मान्छे। त्यही भएर आफू को चिन्नुहोस्, भाग्नुहोस्, आनन्द सबभन्दा राम्रो त्यही हुन्छ। त्यही खोजेको तपाईँहरूले।
मार्केट 6000 पुगेपछि आउनु भन्नु सर।
हामी बेच्ने बेला आउनु होला, अहिले भाग्नुहोस् है।
राम सर यो त हिँड्दो कुरो हो।
अबदेखि यही भनिन्छ, यही भनिन्छ अबदेखि।
3 वर्षदेखि मान्छेलाई लक्ष्मी त्यस्तो काम कहिले पनि गर्नु हुँदैन मार्केटमा, कहिले पनि मान्छेलाई त्यस्तो पारिवारिक काम हुने होइन।
लक्ष्मी दाइ अबदेखि यही भन्नु ल, बुझ्नुभयो नि, कोही पनि नकिन्नुहोस्, बेच्नुहोस्, भाग्नुहोस्। तपाईँहरू काम लाग्ने मान्छे हुनुहुन्न।
जग्गा भनेको त आफ्नो पारिवारिक हो यार, किनिन्छ, घर बनाइन्छ, त्यस्तो काम कहिले पनि गर्ने।
3 वर्षदेखि हतार बसेको छ अनि अहिले चाहिँ आत्तिएको छ, यस्तो पाराले हुन्छ। बेचेर भाग्नु सबजना तपाईँहरू, कोही नबस्नुहोस् यहाँ। भोलि बिहान समाचार सुन्ने बेला कोही पनि नआउनुहोस्, 5 जना पनि सुनाउँछु मैले है। यस्तो त त्यो तरिका भएन यो। भाग्नुहोस् तपाईँहरू बजारबाट, तपाईँहरूको औकात छैन कि बजारमा बस्ने। औकात हुने मान्छे मात्रै बस्छ बजारमा, त्यसले बुल खान्छ। नत्र भने 3 वर्षदेखि कुरेर बस्छ, अनि औकात जब सकिन्छ नि, अस्तित्व सिद्धिएपछि के हुन्छ, अनि भाग्नु परेन, भाग्नुहोस्। तपाईँहरूलाई यो अवस्था यस्तो हो भनेर सम्झाउँदा पनि तपाईँहरू दिमागमा घुस्दैन भने यो बेला भनेको भाग्ने बेला हो साथी हो। हामीलाई गाली गर्नेतिर नसुनिनुहोस्, भाग्नुहोस्। तपाईँहरूको लागि होइन, यहाँ भनेको लगानी गर्ने व्यवसायको लागि हो। जसले आफ्नो व्यवसाय यो सेयर बजारमा लगानी सम्झेको छ उसले कमाउँछ। हरेक पटकको हिजो तपाईँहरूलाई लिप इयर सुनाइयो, रिसेसन सुनाइयो, त्यसपछिको राइजमा के राइज भएको छ हिजोको इतिहास भनियो, सारा कुरा भन्दाखेरि तैँले जग्गा बेचिस्, तैँले लोन लिस्, तैँले किन्न बाँकी होला, तैँले यस्तो होला, बेकार हामीलाई किन गाली खाने, तपाईँहरूलाई कमाउने हो र हामीले भने हामी आफ्नो काम गर्दैछौँ त, तपाईँ आफ्नो काम गर्नु भने गर्नुहोस्, नभए नगर्नुहोस्। हामीसँग लड्न नआउनुहोस्, हामीसँग फुर्सद छैन तपाईँहरूसँग लडेर बस्ने है।
है। किन हामी व्यवसाय सोचेर लगानी गरिरहेको छौँ, छ किनेका छौँ, छैन भने बाबै नि म यति लाखको घाटा खाएँ भनेर कुवाको रुँदै चोका हिँडेको छैनौँ। हाम्रो पनि आफ्नै पोजिसन लिएर बसेका छौँ है। ए तपाईँहरूको ठेका हामीले ल्याएको छैन, मर्नुहोस् भाग्नुहोस्, हाम्रो नसुनाउनुहोस् तपाईँहरूको पीडा। फलाना ठाउँ कम्पनी घाटा खाएँ भन्दा यहाँ आएर नसुनाउनुहोस्। अस्ति पनि मैले भनेको छु, त लै लैमा लाग्ने मान्छे, तैरिएका पातहरू टिपेका मान्छे यहाँ रुने अधिकार छैन भनेका छौँ। तपाईँहरू आफ्नो पोजिसन लिने एउटा ग्रुपमा बसेर, एउटा के खोपीभित्र बसेर अनि यहाँ आएर पब्लिकली यस्तो र उस्तो भन्ने हैसियत तपाईँहरूको छैन, औकात छैन क्या। यो जति खरबको बजार छ तपाईँको हातमा छ त्यो खरब पोर्टफोलियो। यो क्लब हाउसमा कतिजनाको होला? ए मान्छे खरब खरब बोकेका छन्। तपाईँ हाम्रो पोर्टफोलियो जति त उनीहरूको एक सेकेन्डमा प्लिक प्लिकमा नेप्से चल्दाखेरि त्यो रिफ्रेस भइरहँदाखेरि उनीहरूको पोर्टफोलियो चलिरहेको हुन्छ। तिनले के सोचिरहेको छ तपाईँलाई थाहा छ? अनि मै चलाउने बजार त 1700 भनेको छ, 1900 भनेको छ, यस्तो तालले हुन्छ पाराले। तपाईँको यो पृथ्वीको ब्रह्माण्डमा तपाईँ हाम्रो ऊ कति छ अणु, कहिले नसोच्ने, यति ठुलो छ बजार, तपाईँहरू त्यो नसोच्ने। अनि म सबै जानेको छु, केही जाने छैन कसैले पनि। यो बजार त्यस्तो छ, बुझ्नुहोस्, विश्व बजारै त्यस्तो छ, कसैलाई पनि थाहा हुँदैन कि एकछिनपछि के हुन्छ भने। भोलि बिहान उठ्दा आफैले सास फेर्छ कि फेर्दैन थाहा छैन, अनि यस्तो हुन्छ र उस्तो हुन्छ भन्ने हिँडेको छ। देखिएको कुरा भनिदिने हो, तर यहाँ 1700 देखिएको कहाँ देखिन्छ? 1700 देखाउनुहोस् त, एकजनाले 1700 भएको देखाउनुहोस् न। उहाँ 1 2 3 4 5 6 पढ्ने मान्छे त अनि बजार त बटम लाग्यो त कुनै बेला पनि पड्किन सक्छ भनेर बस्न थालिछन् मान्छे। बुझ्नु सुन्नु छैन, भौ भौ गरेर त्यो चोका उभिएको भुसिया कुकुर भुक्दा जसरी भुकेर हुन्छ भने क्या। तथ्य प्रमाण दिनु, सुन्छौँ हामी, राम्रोसँग सुन्छौँ। यहाँनिर यस्तो भएको छ, यो बेला यस्तो भएको छ, यसपछि यस्तो भएको छ, यो हिस्ट्री यसपट्टि दोहोरिँदैछ, यस्तो छ, के सुनाउनुहोस् न। त्यत्तिकै अङ्क भनेर मान्दैनौँ कि हामी, तथ्य प्रमाण दिनुहोस्, हामी मान्छौँ, आनन्दले सुन्छौँ। तर बिना तथ्य हावादारीमा चोका भुसिया कुकुर भुक्दा जसरी नभोग्नुहोस् कृपया है, नभोग्नुहोस् प्लिज, यो आग्रह हो, बिन्ती। हामी सुन्छौँ बजार घट्छ भनेर, हामी नसुन्ने तागत छैन, हामी सुन्ने तागत छ, तर तथ्य त दिनु पर्यो नि त। त्यत्तिकै हावामा बोलेर भयो। ल कन्पार त त्यही बेला दिइहालेँ मैले। ल लक्ष्मी दाई अगाडि बढ्नुहोस्।
अब त्यही हो, मान्छेहरूलाई बजार बियरिस बजारमा बटम लागेको बेला इन्भेस्ट गर्नुपर्छ भन्यो भने मान्छे पहिला पनि आउँदैन। तपाईँ बुलिस बजारमा को भोल्युम हेर्नुहोस्, कारोबार हेर्नुहोस्, मान्छे जुन दिन टप लागेको थियो त्यही दिन सबभन्दा ठुलो भोल्युम, सबभन्दा ठुलो कारोबारको दिन बजार टप लागेको थियो क्या, 20 अर्ब 22 अर्ब जुन दिन हाई भोल्युम थियो त्यही दिन 3200 पुग्यो फिनिस होइन। अब अहिले बजार तल 1800 हुँदाखेरि मान्छे पैसा लिएर पैसा हाल्न आउँदैन। जब टप लाग्छ नि नेप्से 3000 4000 5000 पुग्छ, अनि त्यसपछि सबलाई त्यति बेला सबलाई बढ्छ बजार भनिदिनुपर्छ, सब खुसी हुन्छन्। अब बजार घट्छ भन्यो भने पत्याउँदैनन्। यहाँनिर पैसा हाल्नुपर्छ, भविष्यमा बजार 4000 5000 जान्छ, माथि जान्छ, पैसा हाल्नुपर्छ भन्यो भने यहाँनिर पत्याउँदैनन्। जहाँनिर टप लाग्छ भन्दाखेरि बजार टप लाग्यो बजार घट्छ भन्ने मान्छेलाई त लखर्ते लट्ठी ढुङ्गा मुढा गरेर लखर्ते पत्याउँदैन।
मै परेछु त लक्ष्मी सर 2950 पछि बेच भनिदिएको दुर्गा दिदी र मै परेको नि त त्यो बेला। मलाई त क्लब हाउसबाट यसरी लाहाटेकै मलाई गाली त 1000 जनाले गरेको थियो होला।
अनि यो ठाउँमा चाहिँ अब इन्भेस्ट गर्नुपर्छ, बजार भविष्यमा माथि जान्छ, भविष्यमा पैसा कमाइ हुन्छ भने पनि पत्याउँदैन। यो बजार भनेको उल्टो, मान्छे सबैले उल्टो सोध्छ के बजार भनेको उल्टो हो होइन। यो ठाउँमा मान्छे
तपाईँले 3 दिनमा बढ्ने स्किप दिनु पर्यो, सिद्धो फिनिस। अहिलेको मान्छे 3 दिनमा तपाईँले त्यसो
किन दिने? हामीसँग 3 दिनको स्टकै छैन त, 3 दिनको स्टक भएर जाने नि। यहाँ त हामी त रमाइलो गरेर हकानिएर जिस्केर बस्ने ठाउँ हुँदै हो।
3 वर्षको
यहाँ 3 दिनको स्टक खोज्दा हाम्रा आउने, हाम्रो घरमा पाइँदैन, बस क्लियर कट। 3 दिनको स्टक पाइन्छ यहाँ, 3 दिनको स्टक दिनभरि चल्छ त उहाँ 11 3मा उतै जाने, के के किन्न मन लाग्छ किन्ने, अनि फेरि घाटा खायो भने फेरि हामीसँग चाहिँ नआउने, फेरि हाम्रो क्लियर, हाम्रो घर होस् कि नहोस्, हामी त जिस्केर बस्ने, रमाइलो गरेर बस्ने, यस्तै गरेर बस्ने ठाउँ हो।
3 वर्षको
आउन मन छ भने आऊ, नभए गयो हुन्छ। खालि रिसाउनै पर्छ जहिले पनि, जहिले नातिया बेला यस्तो छ भनेर सम्झा सम्झा हुने।
के भयो खासमा, के भयो? म एकछिन बाहिर निस्केको त के भयो, झगडा परेको के हो?
आगो ला, आगो ला, यहाँ आगो ला, आगो ला हेर्नुहोस्, दमकल चाहियो।
3 दिनको
शान्त शान्त, आस्ते आस्ते।
तिन दिनको स्टक घुमन्ते दाईको
3 दिनको स्किप भन्ने ठाउँमा
हुन्छ भनेको यस्तो बेला बजार बेरिसमा छ, भर्खर माथि जान खोज्दैछ, 3 दिनको स्टक खोजेर पाइन्छ यस्ता बेला।
लागि स्टार ल। तिन तिन भयो, थ्री पनि भयो होइन।
ल स्विङ आएको भए पनि ल 3 दिनको स्टक होइन, एक हप्ताको स्टक पनि पाउँछ।
थ्री स्टार घुमन्ते दाइ ल।
स्विङ आएको छैन बजारमा, बजारले वेट एन्ड सी गरिरहेछ, यस्तो बेलामा 3 दिनको स्टक खोजे
थ्री।
इन्भेस्ट सरले
बेला कस्तो छ थाहा छैन।
नेपाली दाइले जे भन्नुभयो आज एकदम राम्रो कुरा गर्नुभयो है।
ल यहाँ भविष्यमा के अरे?
नेपाली दाइले आज जे भन्नुभयो लागि चाहिँ 3 स्टार ल घुमन्ते दाइ, तिनटै तारा 3 दिन।
लक्ष्मी दाई हेर्नुहोस्, अब तपाईँ हामीले बढ्छ भन्दैमा कसैले पत्याउँदैनन्, घट्छ भन्दैन कसैले पत्याउँदैन। हेर्नुहोस् यी अब यो छोडिदिउँ, हेर्नुहोस् छोडिदिनुहोस्, यो बेकार हो कि। यो बुझ्ने मान्छेले बुझ्छ हेर्नु होइन। तल बस्ने एक दुईजना बिग प्लेयरहरू पनि हुनु पोर्टफोलियो छ क्या, डबल डिजिट अरबको पोर्टफोलियो छ तल पुछारमा बस्ने होइन। कतिजनालाई म चिन्छु पनि, कतिले उहाँले मलाई चिन्नुहुन्छ होइन। उहाँहरू कहिल्यै पनि हकार्ने
हो नि नेपाली दाइ होइन, माथि माथि बसेर गफ गर्नेहरू सब एकमुखी
होइन, डबल डिजिटको अरबमा पोर्टफोलियो भएको मान्छे तल हुनुहुन्छ कि कहिले हकार्नुहुन्न उहाँहरू है, कहिल्यै गाली गर्नुहुन्न, सुन्नुहुन्छ, आफ्नो पोजिसन बनाउनुहुन्छ, बस्नुहुन्छ होइन। सुन्न मन लाग्नेले चाहिँ आफ्नो टाइम अनुसार आउनुहुन्छ होइन। अब तपाईँ हामी चाहिँ भन्दा धेरै कम भएका हामीहरू यस्तो र उस्तो भनेर ती व्यक्तिहरू चाहिँ तपाईँको यस्तो भएर उस्तो भयो, यता र उता भनेर हामी पुरा यहाँ दिइरहेको हुन्छौँ कि।
हो।
अलिकति सोच्नुपर्छ कि। खरब खरबको पोर्टफोलियो भएको मान्छेहरू आनन्दले चिल मुडमा बसिरहेछ, यहाँ चाहिँ यति यति भनेपछि मान्छे कन्तर तात्दैन,
म चाहिँ तर खास मेरो नेपाली इम्प्रुभ गर्नुको लागि नेपाली दाइ, म चाहिँ मेरो नेपाली इम्प्रुभ गर्नुको लागि बोल्नु आएको है खासमा दाजु।
खालि लङ्गुर पूजा बनाउनु थाल्छन् अनि कहिलेकाहीँ त रिस उठ्छ क्या, ल कहिलेकाहीँ त ल ठिक छ मरुन बसुन् भन, अनि खालि लङ्गुर पूजा चाहिएको छ यहाँ। लङ्गुर पूजा हुन्छ जिन्दगी? त्यत्रो रिसेसनको बेलामा एउटा समय हुन्छ, कालचक्र हुन्छ, व्यापार व्यवसाय चक्र हुन्छ, हर चिजको साइकल हुन्छ। यति 3 वर्षदेखि त सिकेको छ त यति कुरा त पढ्नु छैन, कुन स्टक कसले उडाउँदैछ भनेर पछि लाएर हिँडेको छ, अनि त्यसपछि कतिलाई चिज कहाँ सुन्छन् लक्ष्मी दाइ। त्यही भएर अब बजार बढ्छ घट्छ भने आजबाट बन्द गरिदिने, हेर्नुहोस् छोडिदिनुहोस्, जेसुकै मर्न दिनुहोस्, हामी आफ्नो
हो।
होइन,
गफ गरौँला, केही गफ आएन भने कविता पढौँला, कथा पढौँला। हेर्नुहोस् यो भाल्ला पुराण सुनाएर काम छैन।
बजार घट्छ बढ्छ आफ्नो ठाउँमा छ होइन। मैले बजारको सिद्धान्तको कुरा गरे हो, मैले बजारका मूल्य मान्यताको कुरो गरे हो होइन। What is the बजार? बजारमा हिजोको दिनमा 1500 1800 हालेर किन्न हुने त्यही कम्पनी 2500मा किन्न हुने, त्यति बेला यो अन्डर भ्यालु छ अझै हुन्छ भन्दाखेरि खुसी। आज त्यही कम्पनी 300 400मा इन्भेस्ट, टाइम टु इन्भेस्ट भन्दाखेरि गलत। दिमागमा भुस भरिया छ, के भरिया छ दिमागमा?
150 रुपियाँमा 150 रुपियाँ कुनै एउटा कम्पनी छ, 20 रुपियाँ इपिएस छ है होइन। आजको दिनमा दिन नमिल्ने छ अलग कुरा हो। त्यो 150 रुपियाँको हिजोको 700 रुपियाँ किनेको छ कि जनताले होइन, किनिरहेछ। 150 छ, उसलाई अन्डर भ्यालु उसलाई मतलब छैन, को चाहिँ लाग्दैछ भनेर त्योभन्दा महाको गए गुज्रेको लाएर 600मा गएर किन्दैछ, 1000मा गएर किन्दैछ। मेरो पोजिसन के हो ऊ आफैलाई चिनेको छैन। यो चिनाउनु थाल्यो भने बेकार गर्छ। अब कथा पढ्ने, कविता पढ्ने, मुक्तक पढ्ने, चुट्किला पढ्ने, लक्ष्मी दाइ खोज्न थाल्नुहोस् है, म आजबाट खोज्न थाल्छु। म अब एकचोटि 1.5 वर्षपछिको समाचार मैले 2 पेज लेखेको छु, अर्को 1 पेज लेखेपछि ठ्याक्क 7देखि 10 मिनटको हुन्छ त्यो समाचार तयार पार्दै तपाईँहरू मस्त हाँस्नुहुन्छ त्यो समाचार सुनिसकेपछि होइन। म अस्तिदेखि तयार पार्दैछु, मैले पढ्न पाएको छैन। हेर्नुहोस् अब यस्ता यस्ता गरेर बस्ने, यो बेकारी बढ्छ घट्छ, यस्तो छ राम्रो छ, ल किन बस पोजिसन बनाऊ भनेर बेकार हो। हेर्नुहोस् यी मूर्खलाई के परा 16 दुना 8 भने जस्तो यस्तै हो लक्ष्मी दाई, बेकार रहेछ कि बेकार। अन्तिम गाली
एउटा मुसाको कथा छ क्या राज सर, एउटा मुसाको कथा छ होइन। त्यो मुसा चाहिँ मर्न हुन्छ, तर त्यो मुसाले लास्टमा को कोलाई मार्छ थाहा छ? सुँगुरलाई मार्छ, कुखुरालाई मार्छ, खसीलाई मार्छ, तर आफू बच्छ क्या।
ए घुमा,
कुरो
अब यस्तो गर्नुपर्छ कि लक्ष्मी सर, अब
तपाईँले कहिले कथा भन्छु भन्नुभएको थियो, मैले सुने छैन, भन्नु भन्नु।
एउटा गोरुको कथा पनि छ है दाजु, गोरुले सबैलाई बचाउँछ।
2500 कटेपछि मात्रै किन्नु भन्नुपर्छ क्या सरहरू।
एउटा स्यालको कथा पनि छ है।
स्यालको कथा त दिनैपिच्छे प्रसारण भइरहेको।
अब नेपाली सर अब 2500 नकटेसम्म चाहिँ किन्नु लाउनु हुँदैन है कसैलाई पनि।
एउटा बाँदरलाई सुन्नुहोस् जङ्गलमा, अब कथा आइहाल्यो होइन, कमल सरले भन्नुहुन्छ यसलाई तरिका मिलाएर, म त अलि जान्दिनँ।
एउटा बियरको कथा।
तर नेपाली दाइ एउटा कुरा भनिहाले त,
एउटा बाँदरलाई साह्रो विवाद भएपछि बाँदर जङ्गलको राजा बनाउनु परेछ, अनि सिंह जहिले राजा बन्ने भनेर विरोध गरेछ बाँदरले, ए लुला त अबदेखि तै राजा भनेर सिंहले बाँदरलाई राजा बनाइदियो।
तर एउटा कुरा भने नेपाली दाइ,
अनि कस्तो मिठो यहाँ कथा थियो, बिर्सिन्छ कि फेरि।
ए डिस्टर्ब नगर न एकचोटि,
सरी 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 ल।
पहिला सुन, पहिला राजु सरको सुन।
मैले सुनिसकेको छु। ल ल भन्नु भन्नु। बाँदरलाई राजा हुने।
त्यसपछि बाँदर राजा लगाएपछि पुरा आन्दोलन गर्छ माकुनले र प्रचण्डले जसरी सडकमा आएर म यहाँ छु भनेर। अनि रिस उठेर के अरे जङ्गली राजा सिंहले चाहिँ ल अबदेखि तै राजा भयो त नि भनेर राजा बनाइदिए। मैले मेरो शैलीमा भन्छु है, पुरानो शैली नहुन सक्छ। अनि बनाइदिइसकेपछि अब बाँदर राजा उसलाई त
ए यो भएको थियो नि राजु सर, यो त भएको थियो नि एक दिन दिपेन्द्र सर नआएर त्यो।
कम्प्लिट हुन दिउँ त्यो कथालाई, कम्प्लिट हुन दिउँ।
दाइ एकछिन कोही पनि नबोल्नु न, एकचोटि एकछिन प्लिज, एकछिन नबोल्नु, राज सरलाई भनिसक्दिनँ अनि बोल्नु न। ल ल, तपाईँको स्टाइलले भन्नु, मैले चाहिँ यो भनिसकेको छु।
होइन हरेक व्यक्तिको आफ्नो हुन्छ, सुनेको चिजलाई नि अलिकति। ल तपाईँहरू कन्टिन्यू गर्नु, मेरो फोन बज्यो फेरि अलिक डिस्टर्ब भयो, पछि कुनै बेला गरौँ।
राजु दाईको फोन आयो, तर मैले भनेको चाहिँ के हो भन्दाखेरि सबै कथा सुन्नु,
फोन गर्नु न एलेक्स दाइ, एलेक्स।
होइन, मैले एउटा कथा भनिदिनु लागेँ। एकजना हाम्रै सरले होइन, अब एक दिन चाहिँ आउन पाउनु भएन होइन क्लब हाउसमा, उहाँले दुईजना राजा बनाइदिएको।
कथाको जस्तो
अनि त्यो दुईजना चाहिँ धेरै चम्के त्यो क्लब हाउसमा। अनि भोलिपल्ट त आफ्नै रुम खोलेर मार्केट यति आउँछ, यो सेक्टर बढ्छ, यो सेक्टर भनेर अनि भने भोलिबाट त्यो सेक्टर सबै घट्यो। अनि राजा भनेको त राजै हुन्छ भन्ने उनीहरूलाई थाहै थिएन होइन। राजा बन्न चाहेको मान्छे कहाँ राजा हुन सक्छ?
फाइनेन्स उडायो होइन सर?
हजुर दाइ।
एलेक्स दाजु के हो भन्दाखेरि नि होइन, चतुरेको कथा सुन्नु भएको छ नि?
सुने सुने।
ल
जो जुन जेसुकै कथा कुरा गर्नुहोस् तर चतुरे जस्तो नहुनुहोस् है।
एकादशको कथा मलाई पनि आउँछ हौ।
ल भनिदिनु न भनिदिनु हेन्जो भाइ, चतुरेको कथा फेरि हामी नसुनेका नि त हुन सक्छौँ नि। भन्नुहोस् भन्नुहोस्।
मलाई भन्नु आउँदैन हौ दाजु।
अरे के पढ्नुहोस् न, के भन्न आएन भने पढ्नुहोस् न, के फरक पर्छ र? नयाँ के नयाँ शैली सुन्न पाइन्छ नि, सबै आएर कहाँ गर्ने?
मलाई आउँदैन यो घुमन्ते दाइ।
सानोमा सुन्नुहोस्, अब यो के आएछ भन्ने कुरा म तपाईँलाई भनिदिन्छु। अब सानोमा तपाईँ हामीलाई भात खान आएन, त्यही पनि बुवा मम्मीले छोड्नु भएन। स्कुल गयौँ पढ्न आएन, त्यही पनि शिक्षकले छोडेनन् है। त्यसपछि अलि ठुलो भयो, एसएलसी पास गर्यो, कलेज गयो, सानो सङ्गत गर्न आएको थिएन, त्यही पनि गरियो होइन, राम्रो पनि भेटियो नराम्रो पनि भेटिए। त्यसपछि जागिर खान थालियो, मन थिएन त्यही पनि खाइयो। व्यवसाय गर्न मन थिएन, आनन्दले घर उतान लाएर घाम तापेर छता बन्न मन थियो होला, अनि त्यो पनि बाध्यता गर्नु पर्यो। हेर्नुहोस्, सबै कुरा हामीलाई मन लाएर गर्न पाइँदैन, समाज अनुसार चल्नुपर्छ। तपाईँलाई नआए पनि केही फरक पर्दैन, दिनुहोस्, हामी सुन्छौँ।
अनि अघिको त्यो राजु सरको कथा पनि इन्कम्प्लिट भएको छ, त्यसलाई पनि कम्प्लिट गरौँ होइन।
अर्को अनि यो हाम्रो घुमन्ते सर चाहिँ 2500 नकटिकन चाहिँ हाम्रो एलदारमा नछिर्ने भन्नुभएको थियो। अनि यो चाहिँ
बल्ल बल्ल आउनु भएको थियो, तपाईँ त्यस्तो डर न, फेरि यहाँ हिँड्यो भने
हेर्नु, अम्बिका सरले पनि 2000 झर्दैन भनेको थियो त, अम्बिका सरले 2000 झर्दैन भनेको थियो, त्यत्रो भयो मान्छेले भनेको
छोडिदिनु, बल्ल बल्ल घुमन्तेजी माथि आउनु भएको छ, फेरि तपाईँ यार यहाँ यस्तो कुरो नगर्नु न
एउटा मुसाले कतिसम्म सफा पार्न सक्छ भन्ने कथा
भनिदिनु भनिदिनु घुमन्तेजी, भनिदिनु मुसा कथा भनिदिनुहोस्, त्यस्तै सुन्ने। अब
थियो अरे क्या, एउटा सेठजी थियो होइन, त्यो सेठजी थियो अरे, त्यो सेठजीको घरमा चाहिँ मुसाले एकदम तनाव दिएछ क्या।
अलि ठुलो बोल्नु पर्यो।
अलि हल्ला हल्ला पछि भन।
माहौल मिलेर
यस्तो यार
आज पनि कथा
पसलमा मान्छे आयो, के अरे ऊ के बेच्छ अरे
यो नेप्सेको कुरा गरौँ, नेप्से भोलि के हुन्छ कुरा गरौँ न यार। यो कथा
ए घुमन्ते
पैसे
कम्प्लिट कथा चाहिँ कसैको पनि आएन है सर।
यो कथा
कन्टिन्युस बसिरहेछ, मजा आउँदैन कि बिचमा पक पक बोल्नुहुन्छ। त्यो पिन ड्रप साइलेन्समा हामी राति 11 बजीतिर कहिले रमाइलो गर्छौँ होइन, त्यो बेला सुनौला। कमल सर नि आउनुहुन्छ त्यो बेला रमाइलो गर्छौँ।
यहाँ त सबै पसल हुनेहरू मात्रै छन् कि क्या हो?
होइन, सेयर बजारले त मात्रै कहाँ खाना दिन्छ र सर? अल्टरनेटिभ बिजनेस भएन, अल्टरनेटिभ जब भएन भने त
दिन्छ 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 है, दिन्छ दिन्छ।
दाइ तपाईँले नि 3200मा सेयर बेचेर किन राखेको पैसाले त अहिलेसम्म जिरहनु भएको छ, बेला बेला पाटापुटा भन्नु त गाह्रो छ नि।
भइसक्नु भएको कुरा चाहिँ कसले भन्छ?
ग्याली दाइले
यो 700 700 रुपियाँमा आएपछि
उहाँको कुरा पत्याउने, उहाँले 1700 कति 60 कति भन्नुभएको छ, बिएसआरले टिप्नु भएको छ। त्यो अङ्क आयो भने उहाँलाई सम्मानका साथ माथि राखिनेछ, होइन भने चाहिँ पक्लकै जिन्दगीभरि यो स्वरै नसुन्न नपाउने गरेर पक्लकै पारिनेछ। कुरो त क्लियर छ।
आएछ भने जिन्दगीभर त्यो हरियो टिका जो केलाई भन्छ, मोड भन्छ, त्यो मोड चाहिँ त्यो फेरि छुटाउनु पर्दैन नि फेरि।
पुरा प्रिन्सिपल मोडरेटर पुरा भित्र
त्यति सम्मानको लागि पनि बाँचौला।
मोबाइलबाट हात घुसाएर तपाईँलाई जनकपुर हात भेटाएर कान समातेर निमोट्ने छ, यति कुरा नि बुझ्नुहोस्। आएन भने
त्यो आएन भने त्यो आयो भने पो माथि जाने हो त 2500 3000। त्यो आएन भने त्यो तल आएन भने जति तल आउँछ त्यति माथि जान्छ, त्यो जति तल आएन त्यति आएन भने त्यो सानो जान्छ, 2100 2200 मात्रै जान्छ।
मैले एउटा मिठो शर्त राखिदिन्छु।
1750 आउने
ए राम सर, एकछिन है, एकछिन एकछिन, सबै शान्त हुनु त। त्यहाँ आएन भने राम सर त्यहाँ फेरि भ्यान आउँछ है, विचार गर्नुहोस्।
हो, भ्यान आउँछ, सिआइबीको भ्यान आउँछ राम सर, विचार गर्नुला। अस्ति किडनीको के को उपचार गरेर भन्नु त, अब त्यो किडनी नै गायब हुन्छ।
मजाले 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 भ्यान एकदम एकदम भ्यान फुल्लीवाला पठाउनु होला।
ए बिएस सर,
माइक डेल्टा 4101 कोड भनिदिइहाल्छु म, सबै फर्किन्छ।
रेकर्ड तयार भयो होइन,
एकैछिन के कारणले आउँछ 1700? कारण पनि चाहियो, अब इन्डिकेटर पनि चाहियो।
कारण त्यही हो, कारण त्यही हो, वैदेशिक लगानी सगानी केही आउनेवाला छैन। यिनीहरूले चिप्लो घस्न बाहेक अरू केही जाने छैन। समृद्धि सुखी फन्ना चिन्ना यताउता दुनियाँ कोही आउँदैनन्, कसैले खनाउँदैनन्। यो अस्ति अस्ति फेरि एनआरएनहरूले पैसा खनाउने भए, अब त 6000 8000 पुग्छ भन्ने एकजना ए बौलागरको पारामा बोलेको बोली गरेको थियो, त्यो पनि भएन। अब हामीहरू त यी
सर ल पख्नु पख्नु ल, तपाईँको त्यो ठाउँमा आएर तपाईँको त्यो भविष्यवाणी सुन्नुहोस् है।
होइन, म एकैछिन
हामी सम्झिने पानी छर्किने तरिकाले भोलिको आशमा आजको आश भोलिको आश गर्दा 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 आज 10 अङ्क भोलि 20 अङ्क यस्तो घटाएको छ, कुनै दिन हरियो भएको छ, 5 अङ्क 10 अङ्कले कुनै दिन फेरि पछारेको छ। अब यही हो गर्दा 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 आज म त यी के भन्छु भन्दाखेरि तपाईँहरूलाई भाउजूहरूले घरमा कसरी खाना बनाएर खुवाउँछ होला मिठो मिठो।
सुन्नु
अब त मलाई त लाग्छ सबैजना पीडित होला। यहाँनिर यत्रो ठुल्ठुलो भाषण झन् त्यहाँ पोर्टफोलियो पनि रातमय रातोमय हुने, अनि यता कसरी घरमा खाना पकाएर दिन्छ होला।
पख्नु पहिला शर्त सुन्नुहोस् के, यिनी भाषणभन्दा पहिला शर्त सुन्नुहोस् तपाईँले। पहिला यो ठाउँमा आएर तपाईँले यसरी भविष्यवाणी गर्दै गर्दा यदि मिलेन भने अब राजु सरहरूले त भन्नुभयो रुममा आउनै नमिल्ने गरेर होइन रिमुभ गरिदिने भन्ने कुरो भयो। अब त्योभन्दा अगाडि चाहिँ यो दसैँ तिहारको माहौल हुन्छ नि, दसैँ तिहारको माहौलमा यो भैलेनी कार्यक्रम हुन्छ होइन तिहारतिर। त्यो भैलेनी कार्यक्रम हुँदाखेरि 10 जनालाई 10-10 हजारका दरले अथवा 20 जना होला नि 5 हजारका दरले 1 लाख रुपियाँ चाहिँ दक्षिणा तिर्नुपर्छ।
मलाई त दक्षिणा चाहिएन, म त्यही भएर ओरिजिनल आफ्नो फोटो हालेर आएको।
भैलेनी गाउने टोली हुन्छ, भैलेनी
अघि अघि त्यो अरू अरू इमेज हटाएर फोटो हालेर आएको।
भैलेनी गाउने टोली हुन्छ नि, सुन्नु कस्तो कुरा सुन्नु, भैलेनी गाउने टोली हुन्छ नि त्यो बेला होइन, भैलेनी गाउने टोलीलाई चाहिँ दक्षिणा स्वरूप हालिदिनु पर्छ।
तपाईँको एउटा किडनीको उपचार अस्ति
5 10 कति हुन्छ, कतिजना हुन्छन्।
सर एक मिनट है, सर एक मिनट बोले,
पैसा त खर्च गर्नु होला, पहिला त किडनी ठिक गर्नुहोस्, त्यो पानी
मार्केटमा माथि बोल्नुहुन्छ राजु सरलाई के यो
बोल्न द्या न, बोल्न द्या जनतालाई।
अब डाइरेक्ट फिनिस हो के, वेल सरले भन्ने जस्तो के, हाम्रो दाइले भन्ने जस्तो डाइरेक्ट फिनिस हो क्या।
राखेर भैलो गाइराखेका हुन्छन्, त्यो चाहिँ याद गर्नु होला, नभए तपाईँको यहाँ खैरात रहने छैन है सर।
साथीहरूले छोड्दैनन् है राम सर,
मान्छेलाई प्यानिक बनाएर मान्छेको सम्पत्ति नाश बनाउने काम गर्नुभयो भने तपाईँलाई पाप लाग्छ।
1900को बजार आएर डाइरेक्ट फिनिस भन्छ, यस्ता तालका मान्छे छन्।
युट्युबतिर यो रेकर्डिङ भइहाल्छ।
अनि 2200 टिकटकमा उचाल्ने होला होइन। लाइक गरिदिसियो त, सब्सक्राइब गरिदिसियो, फलो गरिदिसियो, ट्याप गरिदिसियो भन्ने
ठुलो पाप लाग्छ कि तपाईँले सोच्नु भएको छैन त्यो पाप कस्तो।
सिकायो कसले? सियो सियो भन्न कसले सिकायो? यही 10 वर्ष 12 वर्ष पहिलादेखि धागो धागो मात्रै भन्थे, अब सियो सियो सिकायो तपाईँहरूले नै सिकाएको हो होइन भने 10-12 वर्ष पहिला त सियो त थाहै थिएन।
ठिक छ, हामी हेर्दैछौँ राम सरको 2200मा पुग्दा ट्याप ट्याप गरिदिसियो, यता ट्रेन्ड लाइन खिच्दिसियो भनेको हामीले देखिरहेको छौँ टिकटकमा।
राम दाजुको ठोकुवाले गाह्रो पार्ने भयो राम।
त्यो तिहार ताकासम्म 1 लाख चाहिँ विचार गर्नुहोस् है सर।
तिमीलाई बुढा
त्यो शर्तमा मन्जुर छ कि नै?
होइन, मैले ब्लग ठोक्दिनँ, मैले त पुगेन भने मात्रै गर्छु। मैले त सामान्यमा डिबेटमा बजार घट्छ भनेको भरमा कहिल्यै पनि मैले त्यसलाई केही व्यवहार गर्दिनँ। तर्क चाहिँ चाहियो है। तर्क चाहिँ भन्नुहोस् ल राम सर, के कारणले बजार घट्छ? तपाईँको अघि ल्याङ ल्याङ कारण सुन्न पाएन, एकदम स्ट्रेट कारण चाहियो कि बजार अब 1746 आउने कारण के, ल भन्नुहोस् ठ्याक्कै।
नेपालमा कारण केही चाहिँदैन, यो केही चाहिँदैन। यो अब जहाँ पनि नेगेटिभ कुरो नि अब बढ्नेछ भन्ने माहौल कहीँ न कहीँबाट पोजिटिभ कुरा आउँछ क्या। अहिले जहाँ पनि नेगेटिभ कुरा भइरहेछ, जहाँ पनि।
ए बजार घट्दै गर्दाखेरि नेगेटिभ आइरहेको दिनबाट नै मार्केट
मार्केट बटम लेभलमा हुँदा सधैँ पनि नेगेटिभ कुरा
राम सरले भन्नुभएको चाहिँ एचडिएल को भने होला हौ, एचडिएल को
कुरा पोजिटिभ हुने हो कि? तपाईँको कहिले चाहिँ हुन्छ पोजिटिभ? तपाईँ एकैचोटि तपाईँको पोजिटिभ कुरा आउँथ्यो भने त मार्केटै घट्थ्यो नि,
तपाईँ चाहिँ तर्क
तपाईँ
पोजिटिभ भइहाल्थ्यो मार्केट, रातो ए ग्रिन भइहाल्थ्यो नि, किन रेड हुन्छ?
एचडिएल चाहिँ त्यहाँ पुग्छ भने होला।
Ram sir please logical point र भ्यालिड पोइन्ट दिनु, के के होला भन्नुहोस्।
पुच्छरहरू कहिले पनि पोजिटिभ हुँदैन, कुकुरको पुच्छरहरू सधैँ नेगेटिभ हुन्छ।
राम दाजु, राम दाजु,
त्यो हाम्रो एकुमुलेटिङ
कुकुरको पुच्छरहरू।
राम दाजु, त्यो भन्यो भने रावणहरू धेरै आउने भयो यार, एक मात्र
कसले म्युट गर्यो फेरि? त्यो एकुमुलेटिङ स्याचो सरले लेख्नु भएको छ होइन, स्याचो त होला नि नाम हो। उहाँले चाहिँ यो नेपालमा होइन, डुबाइ बढ्दो देखाउनु भएको छ, प्याजमा
एउटा कुरा ल मैले यहाँ भनिरहेको छु, मैले सर्वोत्तमलाई यहाँ सुन्नुहोस् न, धेरै बोल्नुभयो क्या, अब यता सुनिसियो न। अब मैले सर्वोत्तमलाई 29 र 19 भने, 19लाई फेरि करेक्सन गरेर 29, त्यतिखेर 19 या त 29 भन्ने, तर 55 56 आयो, 700 700। कोही कोही यहीँनिर टाल ठोकिरहेको थियो मसँग लड्नलाई, 801 आएछ भने म झुन्डिन्छु, ल 801 आयो भने मलाई भन्नु भन्ने भनेको थियो। मैले 729सम्म नछोइ जाँदैन, माथि छुन भए पनि
बच्चा बच्चीले कुरा, बच्चा बच्चीले
अरे राम सर, तपाईँ
आउँछ भने,
भने होइन, तिनी कुरा छोड्नुहोस्।
सर्वोत्तम नजानु, तपाईँ नेप्सेमा जानुहोस्,
तर 55 56 आयो।
होइन,
सर्वोत्तम
अब मैले
यो तपाईँ
नेप्सेमा जानुहोस् न।
1746 भनिरहेको छु, अब
चाहिँ
Hello hello mister Ram sir,
1776बाट बाउन्स ब्याक गएको छ भने त्यो त क्षम्य छ है।
तपाईँ यस्तो छ कि
ओ Ram sir, hello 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 जनकपुरियाजी, तपाईँ पहिला सिधा जानुहोस्।
फेरि
तपाईँ कहाँ जानुहोस् भने नेप्से 1746 आउने कारण के, एकदम ठोस कारण, 1 2 3 यसरी जानुहोस् है। ल्याङ ल्याङ गर्नु कारण दिएर भएन, ठोस कारण चाहियो, ठोस कारण।
1754 रे है, 46 54।
एक अब त्यो लगानी गर्ने भनेर वातावरण मिलाउने भनाचिना बैठक सैठक बस्यो, त्यो केही लगानी गर्ने छैन, कुनै केही हुने छैन। त्यो केही कतैबाट फलानुले लगानी गर्छ, फलानु यो हुने भयो, यो भयो, प्रदेशमा यति यतिवटा फ्याक्ट्री स्याक्ट्री फन्ना चिना के के हुने, त्यो केही होइन। त्यो बोलीमा मात्रै सीमित गर्यो, केही लगानी नै हुँदैन।
दुई भन्नुहोस् अब, दुई भन्नुहोस् अब,
नम्बर दुई, कतैबाट कुनै एउटा माहौल छैन, कुनैबाट स्याक्लो कुनै किन्तु परन्तु पनि छैन कि मार्केट बढिहाल्नु पर्ने कुनै पोजिटिभ कुरा छैन, जहाँ पनि नेगेटिभ कुरा छ। अब यसले गर्दाखेरि कम्तीमा 2 हप्ता तल झार्छ, 2 हप्ता नन स्टप तल जाने भयो।
दुई, अब तिन जानुहोस्, तिन जानुहोस्, तिन जानुहोस्।
तीन कारण तपाईँहरू आफै कोही कङ्गाल, कोही चिम्टी, कोहीले बिल्टौवा भनेर यहाँनिर प्रोफाइल लेख्नु भएको छ। यसको मतलब तपाईँहरूको पनि बुझिसक्नु भएको छ कि हामी कङ्गाल भयो, अझै कङ्गाल हुने बाँकी छ। जहाँ पनि सुनेपछि त्यही हो कारण। तेस्रो कारण तपाईँहरूको आफैको हेरिदिए।
अरू छ त, मैले तिनवटा भने, अरू अरू पनि छन् तपाईँको?
तेस्रो कारण चाहिँ गजब आयो है।
यो तिनवटा बाहेक अरू तपाईँका पोइन्टहरू छन्? ल भन्नुहोस्, तिनवटा बाहेक।
राम सर अलि एजुकेट जस्तो लाग्थ्यो, बच्चावाला कारण दिनुभयो कि।
अनि यो लक्ष्मी चाहिँ देख्नु भएन सर, कङ्गाल देख्ने लक्ष्मी देख्नु भएन, सधैँभरि।
होइन, यस्तो रहेछ। मैले चाहिँ भोलि
अरू कुराहरू चाहिँ मैले खोलिनँ, अरू कुरा खोल्दाखेरि चाहिँ अलिकति प्रभाव पर्छ मान्छेहरूलाई।
अडानी, सुन्नुहोस् राम सर, सुन्नुहोस् सुन्नुहोस्।
अब उहाँको कुरामा हो क्यारे हो क्यारे भनेर अब तपाईँहरू म बेचेरै
अनि तपाईँकै कुरा सुनेर मान्छेले यहाँ बोलाउनु
अनि
निस्किन्छु भनेर, तर
सत्र
बोल्नुपर्ने कुरा
एकैचोटि
त
बोल्नु हुन्न।
आजको आजै भोलिको भोलि जाँदैन, बिचमा हल्का 8%, अहिले पनि हेरेको 8% 10% बिचबिचमा हल्का खान दिन्छ अनि मात्र तल जान्छ।
के सुनाउनु सर?
अब आफ्नो आफ्नो स्क्रिप्टमा जुनमा लभ परेको छ त्योहरू अब राख्नु, अब बेच्नु, तर चलायमान तरिकाले। अब 10,000 किता बेच्नु भएको छ भने म रुमेर बस्छु, 8 रुपियाँ किता खाँदिनँ, त्यही दिन 4,000 किता बेचेर फेरि बन्द हुने बेलामा 4500 किता किनेर बस्नुभयो भने राम्रो। तर म 8 रुपियाँ दिइरहेको छु घन्टाको खाँदिनँ, अहिले होस् एकैचोटि 16 रुपियाँ 20 रुपियाँ 25 रुपियाँ 60 रुपियाँ खाउँला भनेर बस्ने भयो भने खोया हुन्छ, अनि पछाडिबाट मकैको खोया पाउँछ।
ल राम सर, अब तपाईँले भनेका तिनवटा बुँदामा जाउँ।
राम सरलाई मैले यो तेस्रो नम्बर चाहिँ काटेँ है।
अब सुन्नुहोस्
तेस्रो
भन्नु
गोमा दिदी,
नम्बरमा कङ्गालको कुरोलाई लक्ष्मी हुनुहुन्छ है, लक्ष्मीले जित्छ।
गोमा दिदी एकैछिन ल।
ल।
उहाँका तिनवटा बुँदा, एउटा बुँदा के छ, यो प्रदेशहरू यी आदि कुराहरू यो के के भन्नुभयो, यो फ्याक्ट्री स्याक्ट्री कता लगानी भन्नुभयो होला, सायद लगानी सम्मेलनलाई जोड गर्नुभयो होला। त्यो तपाईँले सोच्ने कुरा हो, जे हुँदैछ राम्रो हुँदैछ होइन। कमसेकम लगानी र व्यवसाय यी आर्थिकका कुराहरू त देशभरि सबका मुख मुखमा छन्, कान कानमा छन्, भोगाईहरूमा छन्। यसले यो एकदमै राम्रो कुरा हो। दुई, तपाईँले दुई के भन्नुभयो, बजार बढ्ने तत्कालका लागि कुनै आधार छैन। एउटा सानो यो सर्कुलर जुन दिन झर्छ नि तपाईँको, त्यो दिन त्यो भित्र मुटु भएको भित्रको मुटु मुखबाट फुत्त बाहिर झर्छ, यो कुरेर बस्नु धेरै दिन छैन। तेस्रो कुरा, मान्छेको नाम कङ्गाल सङ्गाल भन्नुभयो, मान्छेको नाम जे राख्दा नि हुन्छ, पढ्न योग्य भयो हुन्छ। हेर्नुहोस्, त्यो नाम राख्दैमा त्यो त्यही हुन्छ भन्ने छैन। नाम त तपाईँको पनि राम छ, नाम राम भएर के गर्ने, कुरो हराम गर्नुभयो, यस्तो त हो नि।
भोलि चाहिँ नि मैले वारेन बफेट राखेको छु, म भोलि वारेन बफेट राख्छु, अडानी राख्छु, मार्केट बढ्छ कि बढ्दैन?
अब नामले केही गर्दैन हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि ओ राजा पर्नु न, ओ राजा एकछिन पर्नु हौ,
रामदाईको लागि रावणहरू धेरै तयार भयो हौ क्लब हाउसमा, गाह्रो छ रामदाई।
एकछिन हौ, एकछिन एकछिन एकछिन। नाम जसले जे राखे नि केही फरक पर्दैन। कसैको नाम, कसैले मान्छेको नाम भगवानको नाम राख्छन् होइन, भगवान नाम राख्यो भने त्यो मान्छे भगवान हुन्छ त? हुँदैन नि त होइन। उसले कङ्गाल राख्यो, ऊ कङ्गाल नहुन सक्छ। अनि जे देखिन्छ त्यो पर्दाको अगाडि नजानुहोस्, त्यो पर्दाको पछाडि के हुँदैछ भन्ने फेरि जोड गर्नु जिन्दगीमा।
यस्तो नेपाल सर, उहाँको नाम चाहिँ राम हो, काम चाहिँ राम्रो।
र तपाईँले भनेका यी तिनवटा रिजनहरू चाहिँ, तिनवटा रिजन चाहिँ त्यो मेरा घरका त्यो नर्सरी पढ्ने बच्चा बच्चीले भन्ने जस्ता रिजन भए, तपाईँसँग तथ्य, भ्यालिड तथ्य जो साँच्चीकै हो कि भनेर घोतिने तथ्य चाहिँ एउटा पनि भेटिएन है।
राम्रै
ल राम सर, तपाईँका तिनवटा बुँदाले मैले चाहिँ फेल गरिदिएँ, तिनटै बुँदा फेल गरिदिएँ मैले।
नाम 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 चाहिँ राम, बोली चाहिँ हराम मात्र
अनि मैले एउटा कुरा जोडेँ, तपाईँले भन्दा लोजिकल कुरा चाहिँ एउटा राजन श्रेष्ठ भन्ने एकजना मैले भेटेको थिएँ, त्यो मसानमा बस्ने भनेर एउटा भिडियो हेरेको थिएँ, तपाईँले भन्दा लोजिकल कुरा चाहिँ उसले गर्छ है राम सर, यो चाहिँ तपाईँ बुझ्नुहोस्।
हो, तै विषयको हुन्छ है उसका कुरा बरु। मैले पनि
बरु हाम्रो
राम सरले राम सरको
सुनेको छु उसको।
सन्जु दाईले बरु हकानीको बरु कहिलेकाहीँ चित्त बुझ्छ।
र उहाँको स्टुडेन्टहरूको सबैको पोर्टफोलियो खाली बनाउनु रहेछ क्या।
आज राम सरले गरेको कुरा पहिलोपटक चित्त बुझेन है मलाई चाहिँ, राम सरले गरेको कुरा पहिलोपटक चित्त बुझेन।
राम सरले भनेको त म कहिले पनि चित्त बुझ्दैन।
ल, त्यसको लागि सबैलाई धन्यवाद है। अब चित्त बुझेन त उहाँ, अब तपाईँहरूले जसरी मलाई अर्थ्याउनु भयो त्यसको लागि सबैलाई धन्यवाद।
राम दाजु फेरि एकचोटि दिनु पर्यो कि अलिकति डिटेलमा, अब यहाँ चित्त बुझाउने कोसिस गर्नु पर्यो नि, नत्र भने धेरै रावणहरू जन्मेला जस्तो छ।
त्यो त्यो
राम दाजु फेरि जाऊ।
चित्त बुझाउनलाई म अहिले सकिनँ, अहिले म चित्त बुझाउनेतिर गइनँ, किनकि मान्छेहरू यहाँनिर कम्तीमा अब कतिजना छन् त्यहाँनिर, मैले त मान्छे हेरिरहेको छु 453 जना अब छन्, कतिजना त्यो पनि हेर्न आउँदैन मलाई।
फेरि होइन, फेरि एकचोटि
यस्तो भयो क्या दाइ,
अब यहाँहरू प्यानिक भएर अब भोलि मलाई नि सराप्ला
सुरुदेखि राम दाजु,
यस्तो भयो के, चित्त
8% 10%को
होइन
बुझाउने कुनै एउटा पात्र भेटिएन, मैले बेचेर बसेको छु भनौँ न।
सुनिन्छ, उनीहरू र्याली छिर्यो भने मलाई नि सराप्ला, ए उहाँले भनेर बेचेको हो, उहाँले भने अनुसारले सर्वोत्तम घटाएको थियो भनेर। अब खासै 29 थिएन, 55 त पुगेको थियो, तर उहाँले भने अनुसारले त त्यति नजाला, कहीँ 100 अङ्क अझै जान्छ कि तल भन्ने कुरा हुन्छ।
अरे राम सर, सर्वोत्तम त्यो 1083मा सुन्नुहोस् राम सर,
उहाँले बेच्यो भने प्यानिक हुन्छ। एकैचोटि
राम दाजु फेरि एकचोटि सुरुदेखि जाओस् न त, मार्केट किन घट्छ?
तपाईँलाई के लाग्छ 1083मा तपाईँले भनेका त सबैले बेचेका हुन् त? 1,78,000 कि त 1083मा तपाईँले भनेर मात्रै बेचेका हुन् त? तपाईँले यति साह्रो पुरा सिङ्गो आकाश बोकेर हिँड्नु भएको छ तपाईँले, लाग्छ तपाईँलाई कि नेप्से बोकेर हिँडिरहेको छु? यो भ्रम त्याग्नुहोस्।
त्यसो भए के भन्छ अस्ति
मलाई त के लाग्दैन, मेरो आफ्नो म आफ्नो के भन्छ स्वअध्ययन आफ्नो मैले के लेखाएको छु आफ्नो प्रोफाइलमा पनि, तपाईँहरू मेरो कुरामा सहमत र असहमत दुइटै हुन सक्नुहुन्छ। मैले हेरेको, मैले अध्ययन गरेको तरिकाबाट मैले बोलेको।
तपाईँको प्रोफाइल कतिजनाले हेर्लान्? 500 जनाले? ओ राम सर, तपाईँको प्रोफाइल 500 जनाले हेर्लान्, तपाईँको युट्युब टिकटक 500 जनाले हेर्लान्? के बजारमा 500 जना मात्रै छन्? के भने दुनियाँ आफै बोकेर बसेको छ।
तपाईँको अध्ययन पनि राम्रो छ, एकदम खतरा लाग्यो। 74बाट फर्किएपछि राम्रो, मैले पनि देखेको 74 हो ड्याङ्ग भन्नु, मैले पनि किन्ने लाग्छ नि।
नमस्कार। ए घुमन्ते सर, घुमन्ते सर, एकैछिन है।
हजुर हजुर।
पाण्डे सर आउनुभयो है,
हाम्रो एकजना सर हुनुहुन्थ्यो, म पाएँ म पाएँ म पाएँ गर्नु।
ए तेरि मोड दिन्छु भनेको अलरेडी रहेछ, म्युट गर्ने त हात छडाउनु त, हात छडाउनु। यहाँ मैले मोड दिँदाखेरि
मैले मोड दिइसकेको थिएँ।
के अरे पाण्डे सर?
त्यही त पऱ्यो। ल अब भन्नुहोस् त, अब भन्नुहोस् त, यहाँ दुईजना जान्नुभयो।
एउटा एकजना सर, एकजना टेक्निकल विज्ञ भनेर सर आउनुहुन्थ्यो, म पाएँ म पाएँ म पाएँ गर्नुहुन्थ्यो, आखिरमा बजारमै विलिन भएर हराउनु भयो, आजकल आउनै छैन भयो।
त्यो स्याडो स्याडो भन्नु, स्याडो भन्नु।
र होइन अर्को, होइन अर्को एकजना सर, अनि अर्का एकजना म पाएँ म पाएँ भन्ने राम सर आउनुभएको छ, राम सर नै विलिन हुने हो त अब।
ए राम सरको मेरो नजरमा पहिलोचोटि झुर भइसक्यो राम सर। अस्ति 74बाट फर्किन्छ, अब घट्दैन, एकदम राम्रो भनेको थिएँ।
तर घुमन्ते दाईले एउटा कुरा नोटिस गरेको क्लब हाउसमा घुमन्ते दाईलाई चाहिँ सबैले फर्काउँदो रहेछ।
तर हाम्रो स्याडो भनेको थियो कि ए घुमन्ते सर, घुमन्ते सर, घुमन्ते सर, घुमन्ते सर, स्याडो भनेको त यो मन्जित भएर आउनु भएको त।
हो र, म त चिन्दिनँ, नबोलिकन त थाहा हुँदैन।
ल बोलिदिनु त मन्जिलजी।
मन्जिल सर हो र त्यो स्याडो भनेर हामीलाई त्यो ब्लक र रिमुभ गर्ने त्यो बेला
ए होइन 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 होइन
है
होइन होला
खै एकचोटि बोलिदिनु त मन्जिल सर।
होइन होइन, त्यो त होइन।
मन्जिल सर? के तपाईँले हामीलाई त्यो बेला ब्लक र रिमुभ गरेको त्यो तपाईँले रुम चलाउँदाखेरि त्यो होइन जस्तो लाग्छ मलाई त।
होइन हो, होइन होइन हो, होइन, त्यसमा दिमाग नलाउन होइन।
होइन होला, होइन होला, होइन होला, मन्जुल सर चाहिँ होइन होला।
ल रमिता सर आउनु भएको छ, अब उहाँले
सम्धि तपाईँ कहाँ जानुभएको? सम्धि तपाईँ नभएर यार यहाँ कुटाकुट भयो, हानाहान भयो, मुर्कीले हाने, नाप्सी फुटे, के भए, मान्छे लुगा च्यातिए।
हाम्रो रामजीको चाहिँ नि नाकबाट रगत आयो।
तर राम सरको मलाई पहिलो नजरमा इम्प्रेसन झुर भयो भनेपछि अब राम सर मलाई जिन्दगी राम्रो लाग्दैनन् क्या, मलाई लाग्दैन।
सम्धि यहाँ मान्छे म बोल्न थालेपछि हानाहान भयो, कुटाकुट, भागा भाग, कसैका हातमा
यो राम सरले एउटा कुरा भनेको छ, मलाई त्यो कुरा मलाई चित्तै बुझेको छैन। त्यो भएपछि म उहाँको स्वर सुने कि मलाई रिस उठेर आउँछ साँच्ची भन्ने हो भने होइन। तर ठिकै छ, अब सुन्दैछु कति दिन रहेछ उहाँको यो वचन, उहाँले बोलेको कति दिन पुग्दो रहेछ।
यो त अनि हाम्रो घुमन्ते दाईको first impression is the forever impression भयो।
यदि त्यो दिन पुगेन भने राम सरलाई मैले जानेको छु त्यस पछाडि
ल एउटा कुरा मैले भनिदिन्छु प्रश्न राम सरको बारेमा मैले भनिदिन्छु है।
बजार 1746 आएन र 2260 कट्यो भने त्यो 2260 कट्दाको दिन राम सरलाई डाइरेक्ट फिनिस गरिनेछ है।
डाइरेक्ट फिनिस हो।
2246
म त्यो जनकपुरमा आएर फिनिस गरिदिन्छु।
Direct finish.
Direct finish, direct finish है हजुर।
यदि
राम
के अरे
1746 आएन र बजार 2260 गयो, which one is the higher होइन, जुन हुन्छ 2260 कटेर माथि गयो भने राम सर डाइरेक्ट फिनिस। यदि 1746 आयो, 1800 तोड्यो भने पनि, 1746 पनि होइन, 1800 तोड्यो बजारले भने पनि तपाईँलाई ल्याएर सुरुमै प्रिन्सिपल मोडरेटर बनाइनेछ। दुइटै काम हुने
हो।
राम सरलाई के छ भन्दाखेरि राम
यो कुरा बुझ्नु।
तपाईँहरूलाई म सुने त।
सरले टिकटक चलाउँदाखेरि चाहिँ उहाँले यसो ग्रुप ट्रेडिङ गराउन खोज्नुहुन्थ्यो, बजार छिरेको उहाँ धेरै भएको छैन, उहाँ व्याख्या गर्नुहुन्थ्यो। मैले टिकटकमा पनि सुन्थेँ बेला बेला, संजोगवश देख्थेँ कसले के बोल्ने रहेछ भनेर यसो प्रसङ्ग उहाँ पनि बोले सुन्दाखेरि एकपटक मैले एउटा शब्द बोलिदिएको थिएँ, उहाँ अकमकिएको बेला मैले कमेन्टमा लेखिदिएको शब्द चाहिँ पढेर ओ ठिक हो यो चाहिँ भन्दै उहाँले उ गर्नुभएको थियो। त्यो शब्द मैले भर्खर भनेन होइन, अल्मलिनुको शब्द थियो बजार ट्रेड सम्बन्धीको एउटा शब्द।
भन्नु न, त्यस्तो त्यस्तो कुरा भनेन भनेर भन्नु।
सुन्नु न, यसरी होइन, सुन्नु न, त्यो अहिले पछि भन्दा ठिक छ। त्यहाँ यदि त्यसरी ग्रुप ट्रेडिङ गराउन खोज्ने, आफू गुरु बन्न खोज्ने खालको मान्छेले आजको समयमा आएर होइन त्यसरी इन्डेक्स तोक्दै गर्दाखेरि मैले अरू केही भन्दैन उहाँलाई, सिर्फ तिहारका बेला यहाँ भैलो गाउँछन् क्युआर कोड राखेर, दक्षिणा सबैले प्राय दिन्छन् बेला बखत मौका संजोग अनुसार होइन, ट्याक्क धेरै सरहरूले दिनुहुन्छ, त्यस्तो आदान प्रदान भइरहेको हुन्छ। त्यो बेलामा चाहिँ राम सरले 1 लाख छुट्याउनु पर्छ रुममा गफ गर्ने हो भने।
यो ग्रुपमा भएको ग्रुपमा भएको सबैलाई।
होइन, भैलो गाउनु ल, सबैलाई त नभनौँ, साध्य हुन्न, हजारौँ मान्छे हुन्छौँ होइन। अब भैलो गाउने विशेष साथीहरू सरहरूलाई।
देउसी र भैलो यार, भर्खर चैते दसैँ आएछ यार, देउसी र भैलो।
अरे यार 6 महिना लाग्ला नि, त्यतिखेरसम्म पनि मौका दिएको नि त, त्यतिखेरसम्म पनि घट्यो भने ल मान्ने, घटेन भने
उहाँको मुख फुलेको छ नि, उहाँको मुख कति फुलाउने हो क्या हामी मिलेर।
यस्तो हो साथीहरू, भैलो खेल्ने टाइममा चाहिँ उहाँ चाहिँ त्यो फलामको सेलभित्र हुनुहुन्छ होइन। त्यो अहिले अब त्यो देउसी भैलो कुरो नगरौँ ल।
र यस्तो गर्ने हो, राम सरको घरतिर हामी जाने हो सबैजना होइन।
म त ल्याक्स बच्चन, सबैजना चोर हुन्।
मेरो त घर छेउमै हो है, मेरो घरको छेउको हो उहाँ होइन। मुख यत्रो फुलेको छ नि, त्योभन्दा ठुलो फुलिन्छ है राम सर, अलिक ध्यान दिनु होला।
होइन होइन, छोडिदिनु।
Welcome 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 welcome, आए तो welcome, नहीं आए तो फिर कम।
ठिकै छ, ठिकै छ।
बर्दिवासको मान्छेले जनकपुरको मान्छेलाई च्यालेन्ज
यो राम सरको अनुहार हेर्दाखेरि त तपाईँ त फटाफटा देखिन्छ यार।
हो नै फटा, हो नै फटा। राजनीतिमा लाग्ने मान्छेहरू सध्य मान्छे लाग्छन्।
उहाँले भनेको कुरा बजार माथि पनि बसेन, सर्वोत्तम तल पनि झरेन भने यस्तो विज्ञ कुरा सुनेर हुन्छ त? सर्वोत्तम 700मा आउँछ अरे, बजार चाहिँ माथि जान्छ भन्नुभएको थियो, दुइटै भएन।
तर अरूभन्दा पनि बिग इस्यु चाहिँ के
रामजीलाई उपलक्ष्यमा म एउटा कुरा भन्न चाहन्छु। उहाँले आफ्नो क्युआर कोड चाहिँ राख्नु होला, म उहाँलाई एक किता कुमारी ब्याङ्क किन्ने पैसा चाहिँ म हालिदिउँला।
सही हो।
रामदालाई छोडिदिनुहोस्, कति टार्गेट गर्नुहुन्छ अब?
किन सर?
ठिक छ त रामदाई।
होइन, राम दाईको ठिक छ, राम दाई जस्तो मान्छेहरू चाहिन्छ हाम्रो बजारको लागि। हेर्नुहोस्।
ल अब पर्सनल्ली नहौ है, अब हामी ब्याक टु
कङ्गालजी, तपाईँ महाकङ्गाल लेखेर आउनु होला।
मन्त्रीले
मन्जिलजी बोलिदिनु न एकचोटि।
त्यहाँबाट फेरि आउलान् बर्दिवासतिर फेरि दाजुभाइहरू, त्यसरी चाहिँ भन्नुहुन्न।
हेलो हेलो मन्जिलजी, बोलिदिनु त एकचोटि। सरहरूले विश्वास गर्नु भएन क्या।
मन्जिल सर त बोलिरहनुहुन्छ।
हेलो हेलो हजुर, नमस्कार नमस्कार। म सधैँ बोलिरहन्छु त।
ल घुमन्ते सर, आवाज एनालाइसिस गर्नुहोस्।
घुमन्ते सर मान्छे चाहिँ कडै हो है मान्छे। घुमन्ते सरले एउटा कुरा सोध्नु पर्ने हो होइन, तर अघि एकजना सोधिसक्नुभयो, सोध्नु हुँदैन फेरि।
त्यो के अरे यस्तो स्याडो भन्नु त ऊ नेता मान्छे थियो त मन्जिल सर। तपाईँ नेता त सङ्घ विद्यार्थी सङ्घ के को नेता।
मैले भन्न खोजेको कुरा र तपाईँहरूले बुझ्न नखोजेको कुरालाई एक लाइनमा मैले फेरि भन्न खोजिरहेको छु है, हजुरहरू बुझ्नु होला। यहाँ माथि हेडिङ के छ भन्दाखेरि आउनुहोस्, समाउनुहोस् अनि रमाउनुहोस्। मैले के भन्न खोजेको भन्दाखेरि आउनुहोस्, समाउनुहोस्, तर समाएको समाइ नगर्नुहोस्। त्यसलाई साइकल चलाए अनुसार अब ओह्रालोमा जाँदैछु भन्दैमा अब म पाइडल हान्न छोडिदिन्छु भनेर चाहिँ पाइडल खुट्टाले विराम नदिनुहोस्। आफूसँग धेरै किताब होल्ड गर्नु भएको छ भने त्यसलाई साइकल चलाए जतिकै चलायमान साइक्लिङ गरिराख्नुहोस्, त्यसलाई इन्ट्राडे गरिराख्नुहोस् के किन्नुहोस्, फेरि हाईमा बेच्नुहोस्, लोमा फेरि थप्नुहोस्, फेरि हाईमा बेच्नुहोस्, यसरी चाहिँ चलायमान गरिराख्नुहोस्। कतिले चाहिँ कसमै खाएर राखेको हुन्छ के 50-60 रुपियाँ नआइकन बेचिन, 30 रुपियाँ 40 रुपियाँ पनि। यो तपाईँ बस्नु भएको छ त्यहीमा 11 देखि 3 त्यत्तिकै छ, 2 घन्टा भिन्दै छ, 4 घन्टा भिन्दै उ गरेर बस्नु भएको छ भने पर डे अब त्यत्रो त्यत्रो किताब ओगटेछ भने त्यो दिनको रोजी खोइ भने अब मौका दिएछ भने त 30,000 40,000 50,000 रुपियाँ एकै दिनमा आउँछ त। इन्टरनेट चलाइबस्नु, तपाईँको डब्लुएसिसी वाक कम हुँदै जान्छ नि त। म त यो मैले
राम सर
भन्न खोजेको कुरा बुझ्नु भएन तपाईँहरूले। अब एउटा गाँठो पार्नु भएको छ तपाईँहरूले। अब मैले बोल्नलाई धेरै चिज बोलेँ, गाँठो पार्नु भएको छ राम सरले 729 भनेको थियो त 755 मात्रै आयो, 54 मात्रै आयो, त्यहाँबाट माथि उडिहाल्यो, फेरि त्यहाँ तल आएन।
हुन्छ होला, चामल ल्याइदिनु
थाम्नु न एक हप्ता 10 दिन अझै थप्नु न, त्यहाँनिर आउँछ कि आउँदैन। मैले केही हेरेरै भनेको थिएँ होला।
के गर्नु तपाईँलाई भन्नु त्यति चाहिँ ल आएन भने के गर्नु?
आयो भने तपाईँ झुन्डिने, ल मैले 55,000 आएन भने मैले 55,000 रुपियाँ तिर्ने, तर आयो भने तपाईँ झुन्डिने।
म आयो भने ल कति दिनु ग्यापमा ल भन्नुहोस्।
Will गुरुलाई
अब कसैले भनेको छ आउँछ, कसैले भन्छ आउँदैन। एउटा डाक्टरनिर गयो, उसले भनिदिन्छ वा प्रेमानन्द महाराजजीलाई भनेको छ दुईटै किडनी फेल छ, 5-6 वर्षको आयु छ भनेर भनिदियो। अब उसको अहिले 15 वर्ष 16 वर्ष बाँचिसकेको छ त। अब त्यो डाक्टरलाई गएर फाँसी हानिदिने, फाँसी लगाइदिने।
ल
खुट्टामा बाँधेर झुन्डिने हो
एक हप्ताको लागि ल, एक हप्ता
मान्छे बोलेको छ, कहाँनिर कुन कुरा लाग्छ, के भन्छ, न उमेरको ल्याज छ, न कोनो बात छ, न विचार छ। ए प्याच प्याच म त लाग्छ घरमा कसरी भाइ बुहारीहरूले भाउजूहरूले कसरी खाना पकाएर दिन्छ होला यिनीहरूलाई।
यस्तो मिल्यो भने तपाईँले रुममा सम्मान पाउनुहुन्छ, इज्जत पाउनुहुन्छ, मिलेन भने तपाईँले
ब्लक हानिदिनु होला। म फेरि पनि आएकै हो। पहिला टिकटक नचल्दाखेरि त मलाई क्लब हाउसमा आउनु पनि मन लाग्थेन। पहिले एकचोटि डिलिट, तर जुन नामले डिलिट गरेर आएको थिएँ फेरि त्यही नाम इन्डिया गएको बेलामा त्यही नामले फेरि लगइन गरेर फेरि आएँ म। मलाई फेरि हात फालिदिनु होला, म डिलिटै हानिदिन्छु।
छोड्नु कि त्यो कुरा छोड्नु कि यहाँ will गुरु केही बोल्नु भएन। Will गुरु तपाईँलाई ओपन च्यालेन्ज आयो त। अघि एलेक्स दाइलाई त तपाईँले पनि खान खोज्नुभयो त।
मैले भन्न खोजेको कुरामा तपाईँको यहाँ हेडिङ के छ? आउनुहोस्, समाउनुहोस् अनि रमाउनुहोस्। मैले भनेको यो समाउनुहोस् त ठिकै छ, तर समाएको समाइ नगर्नुहोस्, त्यसलाई चलायमान गराइराख्नुहोस्। नदीको पानी जस खोल्सी भए पनि खोल्सीको पानी बन्नुहोस् क्या तपाईँहरू। पोखरीको पानी भएर दूषित एकै ठाउँमा थुपारेर किताब ओगटेर नबस्नुहोस्, चलायमान राख्नुहोस् क्या त्यो किताबलाई चलायमान राख्नुहोस्। तपाईँको वाक कम हुँदै जान्छ। चोखो गोरा गर्यो, तपाईँलाई बचाउन खोज्यो, केही कुरा ज्ञान दिन खोज्यो भने
तपाईँले सिकाउनु पर्दैन
मात्रै बिग्री हुन्छ क्या यहाँनिर।
तपाईँले चाहिँ नि यो समाएको
फसाउने, दल्ने, आफ्नो लुतो अरूलाई दल्ने र आफू मजा गर्ने मान्छे मात्रै यहाँनिर क्लब हाउसमा चाहिँ उनीहरूलाई चाहिँ फसाइरहेको हुन्छ, उनीहरूलाई इज्जत हुँदैन।
गर्नु पर्दैन कि हजुर, तपाईँलाई केही पनि थाहा छैन।
यस्तो छ,
सिकाउनुहोस् न त, थाहा छैन त सिकाउनुहोस्।
होइन, रामजीले चाहिँ नि will सरले छोडेन छोडेन भन्नुभयो भन्दैमा समाएको समाई गर्नुपर्छ भन्न खोज्नु भयो होइन। Will सरले हेर्नुहोस्, तपाईँले त्यसरी चाहिँ नि समाएको समाई गर्नु हुँदैन भन्ने कुराले चाहिँ नि
एकजना पैसा राख्नु दिउँ, तपाईँले नि एकजना ट्रान्सफर गरिदिनु, म नि एउटा 1 लाख ट्रान्सफर गरिदिन्छु। ल यो हप्ताभित्र म 800 भने त ल 900 पुग्छ। ल म 900 कटाइदिन्छु म, तपाईँले 700मा
डाइरेक्ट फिनिस हो क्या। वेल प्रोको एउटा कुरा चाहिँ मलाई मनपर्छ, डाइरेक्ट फिनिस भन्छ नि त्यो, मैले सिकाएको छु अहिले, म उहाँकै शब्द सापट लिएर बोलिरहेको हुन्छु।
ठोक्नु सक्नुहुन्छ बाजी? तपाईँ म एक दिनमा पुऱ्याइदिन्छु 900, बुझ्नुभयो तपाईँले? तपाईँको पैसा म एक मिनटमा खाइदिन्छु। तपाईँले के सोच्नु भएको छ?
किता हुनु पऱ्यो उहाँले दिनु त।
आउँछ अरे will गुरु फेरि केही नबोलिकन बस्नु भएको छ, के बोल्न नमिलेको तपाईँ?
एक सर्किटको खेल हो भाइ, एक सर्किटको।
हजुर
will गुरुले अलि मान्छे
will sir नमस्कार सर, will sir नमस्कार, नमस्कार सर।
सबैजना बोलिराख्नु भएको छ, मेरो चाहिँ अलिकति लामो हुन्छ अनि बिचमा
तपाईँले लामो गर्नु परेन, राम सरले 700 ल्याइदिनुहुन्छ अरे। अघि तपाईँले एलेक्स दाइलाई 500 भन्दा झन्डै खानु भएन।
ल लक्ष्मी सरको खाता पठाउनु ल 1 लाख रुपियाँ ल तपाईँले, म पनि 1 लाख रुपियाँ खाता लक्ष्मी सरको खाता पठाउँछु। त्यस पछाडि ल तपाईँले 700मा झार्नु, म 9 एक हप्ताभित्रमा ल।
यस्तो चाहिँ बाजी नराख्ने है।
यो उइलजीले अघि नै एउटा कुरा भन्न लाग्नु भएको थियो, बिचमा किची किची गरेर भन्नै दिएनन्। त्यहाँ निफ्रादेखिबाट त्यो सर्वोत्तमसम्म आउनुहुन्थ्यो, उहाँको एउटा त्यो एपिसोडै थियो। ल उइलजीलाई सुरु गर्नु त, अब अरू सबैजना चुप लाग्ने है। अब
होइन होइन, कुरा केही पनि होइन। यहाँ घट्छ भन्न नि पाइयो, बढ्छ भन्न नि पाइयो, कुरा बुझ्नुभयो नि, च्यालेन्ज गर्न पाइयो, किनभने यो चाहिँ सोसियल। तर गर्दाखेरि मैले हिजो के बोलेँ त्यो पनि एउटा लजिक होला। ज्वलन्त उहाँले रुममा बस्दै गर्दाखेरि मैले पनि लक्ष्मी दाईले भन्दै गर्दाखेरि वचन वचन कुरा गर्दै गर्दाखेरि एचआरएल बेच्ने मान्छे म पनि हो, यहीँ हुनुहुन्छ लक्ष्मी दाई। ल ठिकै छ त भन्दाखेरि 1999.94 त हामीले देख्या हो, तर पनि तिम्रा वचन राख है, बजार नघटाउ, हामी रेस्पेक्ट गर्छौँ, अहिलेसम्म भेटरान मानेका छौँ, अझै पनि मान्न तयार छौँ, कालो मुसो नलगाऊ भन्दै गर्दा बजार झऱ्यो। तर यहाँ त एउटा इन्डिभिजुअल स्पेसिफिक स्क्रिप्टको अन्तिममा गएर कुरा भयो।
त्यो स्पेसिफिक स्क्रिप्ट कस्तो स्क्रिप्ट हो भन्ने कुरो उहाँलाई पनि राम्रो थाहा छ, मलाई पनि राम्रो थाहा छ, हामी सबैलाई राम्ररी थाहा छ। त्यसको व्याख्या गर्न परेन। भेरी सिम्पल लोजिक छ। यो च्यालेन्जकै कुरा भयो, 1-1 लाख रुपियाँको, त्यो पनि सुनिसक्यो, त्यो डिल भइसक्यो, त्यो पैसा पठाउनु परेन। होइन, स्पेसिफिक भएर कुरा नगरौँ न। समष्टिगत बजारको सिनारियो कतै न कतै झर्न मानिरहेको छैन, झर्न मानिरहेको छैन क्या। म पनि क्लोजली मोनिटर गरिरहेको छु जसरी तपाईँ गर्दै हुनुहुन्छ। त्यो आफ्नो स्क्रिप्टमा, आफ्नो इन्डेक्समा हो। कतिपय अवस्थामा के हुन्छ भने बजार झर्दै गर्दा पनि कुनै कुनै स्क्रिप्टहरूले ब्रेकअप गरेर कहाँ पुग्छ कहाँ पुग्छ, आउटस्ट्यान्डिङ पर्फर्मेन्स दिन्छ। त्यस्ता ज्वलन्त उदाहरण हाम्रा सामु धेरै छन्, नामै लिएर भन्न सक्छु भने कुनै कुनै स्क्रिप्ट बजारको ट्रेन अप ट्रेन छ, तर बजार झरिरह, आफ्नो स्क्रिप्ट झरिरह पनि हुनसक्छ। So never underestimate about it मात्रै भन्न खोजिएको कुरा हो। बजार यहाँ जान्छ, यो इन्डेक्समा जान्छ, यो इन्डेक्सबाट यता we are nothing, we are not operator, we are not a driver, we are not a speculator. क्या हामी स्पेकुलेसन गर्न सक्दैनौँ, त्यस कारणले स्पेकुलेटर होइनौँ।
म बोल्दै एकैछिन है दाजु, मैले बिचमा थपिहालेँ मात्रै बोल्छु म, फेरि आफूले आफैले म्युट गर्छु म। मैले 900 हुँदाखेरि 905मा 900, 960, 940मै मान्छेहरूले मर्ने तरिकाले बाई गर्दाखेरि, बाई गरिसकेपछि त्यही दिन साँझमा मैले के बोलेँ भन्दाखेरि मार्केट सर्वोत्तम किन हो किन मेरो भित्री मनले मलाई देखाइरहेछ कि म 729 19 त म खप्दिनँ, तर 29 750 भन्दा तल गयो भने म आफूलाई बाई गर्ने जोन देखिरहेको छु, म त्यहाँ बाई गर्ने हो, त्यहाँ आउँछ भनेर मेरो मनले भन्यो, मेरो मुखमा फ्याट्टा आयो, बोली पनि हाल्यो, रेकर्ड पनि भयो। र 729 भन्दै गर्दा 755 त आयो नि, अनि के मलाई 29 नछोयो भने अनि अहिले मैले बोलेको, मैले टाइम लिएको 15 दिन 16 दिन कुर्नुहोस् भनेको छु, त्यो 15 दिन 16 दिन पुगेकै छैन। तर के मलाई काट्ने कि निचोर्ने?
तपाईँ 729 आएको भए लिनुहुन्थ्यो,
अब 29 आएन, 55 आयो, 54 आयो रे, 54.5बाट
तपाईँ 729 आएको भए किन्नुहुन्थ्यो, 55 आउँदा किन्नु भएन, त्यो पनि त कुरा हो नि त। तपाईँले किन्नुभयो भन्नलाई पो सजिलो 55 उठ्यो
उस्ता उस्तै हो कि होइन भन्नु न? 729 र 755 उस्ता उस्तै हो कि होइन?
होइन, होइन, उस्तै उस्तै होइन।
कसरी उस्ता उस्तै हुन्छ? कसरी उस्ता उस्तै हुन्छ?
अब 950 905मा डब्लुएसिसी छ, अब त्यहीँनिर मैले बोलेको कुरा हो। 755 त आयो आखिर, 700को त आउँदै सुन्न चाहेको थिएन उनीहरूले त, 800 के 801 पनि आउँदैन।
ए त्यो उस्ता उस्तै हो,
त्यो के
त्यो उस्ता उस्तै हो, तर उहाँले किन्नु भयो किन्नु भएन भन्ने त्यो भन्दा तल गए मात्रै
त्यो उस्ता उस्तै